नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति तरङ्गित छ। विभिन्न घटनाक्रमले मुलुकको मूल राजनीति स्थिर छैन। प्रमुख राजनीतिक दलभित्र पनि आन्तरिक द्वन्द्व छताछुल्ल भएको छ। कङ्ग्रेस, एमाले, माओवादी र साना दलमा समेत अन्तरपार्टी विवाद चरम ढङ्गले उत्कर्षमा पुगिरहेका छन्। नेकपा एमालेमा त्यस्तै अवस्था छ। नेकपा माओवादीमा पनि नेता नेता बीचको चर्को द्वन्द्व देखिएको छ भने नेपाली कङ्ग्रेसभित्र पनि संस्थापन पक्ष र संस्थापन इतर पक्ष अवस्था त्यस्तै छ। तर वैकल्पिक शक्तिको रूपमा गएको निर्वाचनबाट उदाएका पार्टीहरूको हालत पनि उस्तै देखिएको छ। अन्तर पार्टी सङ्घर्ष, विवाद, कारवाही उस्तै अवस्थामा पुगेको छ। त्यस्तै अवस्थामा मधेसबाट एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको जनमत पार्टीमा पनि हालत उस्तै छ। जनमत पार्टी अन्तर पार्टी द्वन्द्वले पार्टीमा नेताहरूको टकरावले पार्टी के हुन्छ, पार्टी भविष्य कुन अवस्थामा पुग्छ भन्ने देखेर टिप्पणी र विश्लेषण भइरहेको छ। पार्टी अध्यक्ष डाक्टर सीके राउतले पटक पटक गरी आफ्ना नेता कार्यकर्तालाई धमाधम कारवाही गरिरहेका छन्। उनले पार्टीको उपाध्यक्षदेखि कोषाध्यक्षसम्मलाई निलम्बन मात्रै गरेनन्, जेलसम्म पुर्याउने प्रयास गरे। आज हामी विशेष गरी जनमत पार्टीमा देखिएको अवस्था र जनमत पार्टीको राजनीतिक भविष्य र डाक्टर सीके राउतको पार्टीभित्रमा जुन खालको अवस्था देखिएको छ र विवाद देखिएको छ, यो कहाँ पुग्ने प्रयास हो र के गर्न खोजेको र जनमत पार्टीले अबको लिने बाटो के हो र निलम्बितहरू अब के गर्छन्, आज हामी विशेष गरी यसमा केन्द्रित रहेर छलफल गर्दैछौँ भने त्योसँगै मुलुकको समसामयिक राजनीतिक विषयमा पनि केन्द्रित भएर कुराकानी गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जनमत पार्टीका निलम्बित कोषाध्यक्ष सुरेन्द्र नारायण यादव। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी, एकदम फ्यान्टास्टिक।
आराम हुन्छ? गएको निर्वाचनमा विशेष गरी मधेस प्रदेश र कोशी प्रदेशमा र त्योसँगै लुम्बिनी प्रदेश र सुदूरपश्चिममा समेत जनमत पार्टीको एक किसिमको हुइम देखियो र विशेष गरी कोशी र मधेस प्रदेश पार्टीमा त राम्रै खालको जनमत पनि देखियो। तर निर्वाचन र त्योसँगै आजको दिनसम्म आइपुग्दाखेरि जनमत पार्टी वैकल्पिक शक्तिको रूपमा देखा परेको पार्टीको अवस्था यस्तो रह्यो। कस्तो रह्यो? पार्टी उपाध्यक्ष, पार्टी कोषाध्यक्षसम्मलाई निलम्बन र पार्टी कोषाध्यक्षलाई ठगी तथा आपराधिक विश्वासघातमा मुद्दा दायर गर्यो पार्टी नेतृत्वले। डाक्टर सीके राउत अहिले पार्टीभित्र आक्रामक रूपमा आफ्ना कार्यकर्ता, नेता कार्यकर्तालाई कारवाही गरिरहेछन्। यो के हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि म खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद सुनिलजी। हजुरले भन्नुभएको जस्तो हाम्रो प्रेजेन्स कोशी, मधेस र लुम्बिनी तिनटै प्रदेशमा एकदम राम्रो रह्यो। कोशी प्रदेशमा हामी लगभग 5000 भोटले मात्रै एउटा सिट चाहिँ पाउन सकेनौँ समानुपातिकको। त्यहाँ 30,000 आएको भए एउटा सिट पाइन्थ्यो र मधेस प्रदेशमा त हामी फर्स्टै पार्टी भयौँ एउटा समानुपातिकमा र प्रत्यक्ष तर्फ 6वटा जित्यौँ। लुम्बिनीमा 3वटा सिट समानुपातिक, 2टा समानुपातिक, एउटा प्रत्यक्ष जितेर राम्रो प्रेजेन्स अहिलेसम्म सरकारमा र जहाँ पनि भइरहेछन्। अब भन्नुहुन्छ यो हाम्रो प्रेजेन्स त फर्स्ट नयाँ नयाँ कसैले नसोचेको जस्तो प्रेजेन्स त देखायौँ मधेसमा र वैकल्पिक पार्टी नै वैकल्पिक शक्ति भनेर उदायौँ, उदाउन त उदायौँ, तर त्यो पावर चाहिँ
गएको निर्वाचनमा मधेस प्रदेश, लुम्बिनी र कोशी प्रदेशमा जनमत पार्टी वैकल्पिक शक्ति, सुदूरपश्चिममा रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी वैकल्पिक पार्टी र विशेष गरी पहाड र सहरी क्षेत्रमा चाहिँ रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक रूपमा देखा परेका थिए। तर तिनटै पार्टीको अवस्था आज हेर्दा यहाँसम्म आइपुग्दाखेरि विघटन उन्मुख छ।
विघटन उन्मुख त नभनौँ, तर उहाँहरूलाई कस्तो भने म आफ्नो जनमत पार्टीतिरै फोकस गरौँ, उहाँहरूको पनि अलमोस्ट सिमिलर केसहरू छन्। जनमत पार्टीमा एक्सपेक्टेड पावर हुन्छ नि, एउटा तानाशाहलाई जन्म दिने ढङ्गबाट गयौँ। उहाँ पनि अब राम्रै, हामी सबै एउटा ग्रुप नेतृत्व भएको भए राम्रो हुन्थ्यो, तर यो सिङ्गल म्यान नेतृत्व गर्नलाई उहाँलाई अलि भनौँ न हाम्रो परिदृश्य र सिनियरबाट सिकेर काङ्ग्रेस कम्युनिस्टको सिको गरेर जनमत पार्टीमा पनि वान म्यान सो गर्नलाई सुरु गर्दाखेरि आज यो हविगत भएको हो। नभए यसलाई हामी जति साथीहरू थियौँ र जो मेन की रोल प्लेयरहरू थिए तिनीहरू बसेर
तपाईँहरू संस्थापन मध्येकै होइन तपाईँहरू?
सबै हामी संस्थापन, म त अझै
सुरेन्द्र नारायण यादव, दीपक शाह, डाक्टर सीके राउत, तपाईँहरू सबै संस्थापक होइन जनमत पार्टीको?
एकदम एकदम हामी संस्थापक भन्दा पनि त्योभन्दा पहिलादेखि नै 2017मा जन्म,
पार्टी बन्नुभन्दा अघिदेखि नै तपाईँहरू एउटा अभियानको रूपमा एउटै समूह हुनुहुन्थ्यो होइन?
2010देखि नै हामी लागेका छौँ। आज 15 वर्ष भयो पार्टी स्थापना भएको त 17देखि 25, 7 8 17मा भएको हो, अहिले 25 चल्दैछौँ। तर यो पार्टीभन्दा हामी पहिला नै 8-10 वर्ष पहिला नै होमवर्क गर्नदेखि नै सँगै हौँ र त्यो संस्थापक पक्षमा हामी सबै इन्जिनियर साथीहरू मिलेर नै यो पार्टीको अवधारणा आउँदै गयो। 2017मा पार्टीको नाम आयो, तर त्योभन्दा पहिला नै हामी यो एउटा टिम बनाएर संस्थापक भनौँ गरिरहेछौँ।
तपाईँहरूको अभियान कुनै समय कस्तो थियो? यो मुलुक टुक्र्याउने र नेपाल भन्ने देशलाई विभाजन गर्ने सम्मको तपाईँहरूको अभियान मैले त त्यो एउटा भिडियो मार्फत हेरेको, त्यो खालको तपाईँहरूको गम्भीर प्रकृतिको अभियान थियो। खैर, आज तपाईँहरू शान्ति प्रक्रियामा आएर तपाईँहरू प्रतिस्पर्धाको राजनीतिमा हुनुहुन्छ।
अब त्यो चिजलाई छोडिदिउँ, त्यो हाम्रो थियो एक्चुअली त्यो अलिकति स्मरण त्यो पनि एकदम लजिक छ त्यो बिहाइन्डमा, किन हामी त्यो गर्न खोजेको भने त्यसपछि लजिक छ, त्यता नजाउँ।
मैले अलिकति स्मरण मात्रै गर्न खोजेको, म खास विषयमा आउँछु म।
त्यो लजिकमा भर्खर एउटा सेपरेट बहस हुन सक्ला र त्यो इतिहासमा जानु पर्ला।
खैर, त्यो अवस्थाबाट आज आइपुग्दाखेरि तपाईँ पार्टी अध्यक्ष डाक्टर सीके राउतबाट तपाईँलाई कस्तो खालको मुद्दा लाग्यो? तपाईँ पार्टीको कोषाध्यक्ष, तपाईँ पार्टीको संस्थापक मध्येको एउटा मुख्य पात्र, तपाईँलाई ठगी तथा आपराधिक विश्वासघातको मुद्दा लाग्यो। तपाईँ भर्खरै जेलबाट हिरासत मुक्त हुनुभएको छ।
एक्ज्याक्टली यो यसलाई कसरी लिन सक्नुहुन्छ भने यो पर्सनालिटी इस्यु हुनसक्छ, यो हुन नै त्यही हो, किनभने पार्टीले कारवाही गरेको होइन।
अनि
डाक्टर सीकेको पर्सनल इस्यु, उहाँ चाहिँ पर्सनल कुनै चिजमा अडिग हुनुभयो, म पनि आफ्नो अडिग गरेँ र हामी दुईजनालाई उसले म देखाइदिन्छु म गरिदिन्छु भनेपछि यो पर्सनल हो, उहाँले लिनुभएको इस्यु, यो पार्टीगत होइन। तर उहाँ अब पार्टीको अध्यक्ष भएर यसलाई पार्टीगत बनाइदिनु भयो। त्यो बनाउनमा
सीके राउतले कारवाही गरिसके पछाडि त्यो त संस्थागत हुन्छ, उहाँ किनकि उहाँ पार्टी अध्यक्ष हो।
त्यही भएर हो, त्यही भयो हो, त्यो नै भएको हो।
अनि
उहाँले अब अध्यक्ष भएपछि पार्टीकै पार्टी नै भन्नु हो र म चाहिँ
किनकि तपाईँ कोषाध्यक्षले तपाईँले कसैलाई कारवाही गरेको भएदेखि त्यो जनमत पार्टीको कारवाही हुन्थ्यो, त्यो सुरेन्द्र नारायण यादवको कारवाही हुँदैन थियो, त्यो संस्थागत रूपमा हुन्थ्यो।
हजुर हुन त यस्तो
आज त्यो हो, तर अवस्था किन यो आयो?
अब यस्तो अवस्थालाई यसलाई भनौँ कि एक किसिमले डेमोक्रेटिक नेचर नभएर मान्छे, अब म 2010 देखि नै यो पार्टीमा जति लगानी र एउटा जो अभिभारा यही कोषाध्यक्षकै पाएको थिएँ र अहिलेसम्म कोषाध्यक्षको काम गरिरहेको छु। जबसम्म आफ्नो पकेटबाट म खर्च गरेँ तबसम्म म धेरै राम्रो, जबसम्म पैसा दिनुपर्ने ठाउँ धेरै राम्रो, र मैले आफ्नै पैसा दिएर म आफै ठगी भयो भने यो चाहिँ फर्स्ट टाइम मैले सुने हो कि कसैले चाहिँ आफ्नै पैसा दिएर आफै बेइमान हुन्छ। डाक्टर सीके राउतको त पैसा ल्याएको छैन, जनमत पार्टीको त पैसा म कोषाध्यक्ष हुँदासम्म एक रुपियाँ पनि आम्दानी थिएन र यो आम्दानी र यो पैसा मैले दिएर म आफै आज कोर्टघारामा खडा भएको छु। यो एउटा विडम्बना हो र यो केस जुन भन्नुहुन्छ यो केस टोटली फेक केस हो र यो केस दर्ता गर्ने ठाउँमा पनि म जहाँ जेलमै थिएँ त्यहाँ नै केसको अनुसन्धान अधिकारीहरूले भन्नुहुन्थ्यो यो कुन केस हो, यो त फर्स्ट टाइम जिन्दगीमा यो हिस्ट्री अफ नेपालमा भनौँ या वर्ल्डको हिस्ट्रीमा भनौँ कुनै पार्टीको अध्यक्षले कोषाध्यक्षलाई ठगी मुद्दा लगाउने र पैसा गर्ने, यो हाम्रो आन्तरिक कोषाध्यक्षलाई आपराधिक विश्वासघात, यो भनेको यो इतिहासमै फर्स्ट टाइम मैले पनि सुने र म पनि अनएक्सपेक्टेडै फेस गरिरहेको छु र यो चिज हुनु नपर्ने हो, यो आन्तरिक चिज हो।
पार्टी अध्यक्षले पार्टी कोषाध्यक्षलाई ठगी तथा आपराधिक विश्वासघातको मुद्दा लगाउने
आन्तरिकमा हामी सचिवालयमा बसेका थियौँ र सचिवालयमा नभए केन्द्रीय कमिटीमा मलाई स्पष्टीकरण सोध्नु पर्थ्यो, त्यहाँ एउटा आर्थिक प्रतिवेदन हुन सकिन्थ्यो, आर्थिक हिसाब माग्न सक्नुहुन्थ्यो भित्र, तर त्यो चाहिँ उहाँ सक्नु भएन किनभने उहाँ आफ्नो मोरल ग्राउन्डबाट उहाँ नै पछाडि हट्नुभयो। यो चिजमा म तपाईँलाई अझै अलिकति डिटेलमा भनिदिउँ।
खास खास चुरो कुरो चाहिँ के हो त्यसो भएदेखि?
जो चुरो कुरो भन्दा पनि उहाँलाई मैले ल ठिक छ, अब पार्टीको केन्द्रीय समितिको मिटिङ थियो बर्दिवासमा, ठिक छ बर्दिवासमा म आफ्नो राजनीतिक मुद्दा उठाउँछु, म आफ्नो पैसाको पनि मुद्दा उठाउँछु र त्यहाँ जाउँ न, पब्लिकमा जाउँ न, पब्लिकमा कुरो उठाउँ, हाम्रो कमिटीभित्र त हो नि, कमिटीभित्र त पैसा कुरो उठाउन मिल्छ। अनि उहाँ चाहिँ डराउनु भयो के, र डराएर कारवाही गरेर एक दिन पहिला नै निलम्बन गर्नुभयो। किन मैले आफ्नो राख्ने कुरा सचिवालयमा पनि राखेँ र सचिवालयपछि केन्द्रीय कमिटी, केन्द्रीय कार्यकारिणी र केन्द्रीय समितिको मिटिङ थियो, त्यहाँ राख्थेँ म। तर उहाँलाई त्यहाँबाट डर भयो एकदम, उहाँ चाहिँ डराउनु भयो।
डाक्टर सीके राउतलाई बर्दिवासको बैठकमा तपाईँले पोल खोल्नुहुन्छ भनेर उहाँलाई डर भयो।
त्यो पोइन्ट एक दिन पहिला कारवाही गर्नुभयो र निलम्बन गर्नुभयो हो कोषाध्यक्षलाई।
एक अगाडि तपाईँलाई निलम्बन गर्नुभयो पार्टीको कोषाध्यक्षबाट।
त्यति यदि कारवाही नै गर्नु थियो भने मलाई आफ्नो पोइन्ट राख्नलाई मौका दिनु पर्थ्यो नि। ल हिसाब कहाँ दिने? उहाँले के भन्नुभयो भने नै मलाई पहिला पर्सनल हिसाब दिउँ, मलाई पर्सनल दिउँ, यो चिज मेरो पर्सनल नाममा राखौँ, यता गरौँ उता गरौँ। मैले त्यो म गर्दिनँ, त्यो म गर्दिनँ, किनभने पर्सनालिटीको लागि यो पार्टी त होइन, कुनै पर्सनल मान्छेको पार्टी त होइन, यो पार्टी हो, सङ्गठन हो, म सङ्गठनको लागि काम गर्छु। उहाँ चाहिँ उहाँको लागि म काम गर्ने। जब मलाई थाहा भयो कि डाक्टर सीके राउतले मलाई युज गर्दैछन् आफ्नो पर्सनल प्रोपर्टी बनाउनलाई, पर्सनल फ्यामिली, पर्सनल चिजको लागि, अनि म सैद्धान्तिक रूपमा म चाहिँ आफ्नो प्रोपर्टी त कब्जामा लिन्छु नि, आफ्नो चिज म हात मुठी बन्द गरेँ र म गएँ, म भने कि ल अब पार्टीभित्रै जाउँ, डिस्कस गरौँ या टेबलमा डिस्कस गरौँ के भएको। उहाँ टेबलबाट डराउनु भयो, ग्रुपबाट डराउनु भयो, किनभने त्यहाँ उहाँको चाहिँ अहिले पनि हामी यदि जनसंवाद यात्रामा पब्लिकमा जाँदैछौँ र मान्छेलाई वान टु वान भन्न गइरहेको छ, उहाँ डराउनुहुन्छ किन? एट्याक हामीमाथि किन भएको? त्यो डराउनुहुन्छ किनभने बेइमान मान्छे जुन हुन्छ नि त्यो अलिकति पहिला नै डराउँछ क्या, सत्यदेखि डराउँछ।
तपाईँलाई जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले दिएको जाहेरका आधारमा के भनेको छ, तपाईँ र तपाईँको श्रीमती ललिता कुमारी यादव विरुद्ध 1,85,01,000 रुपियाँ बिगो असुल उपर गर्नुपर्ने माग मुद्दा दायर भएको छ अनि तपाईँ 5 लाख धरोटीमा छुट्नु भएको छ।
अब हजुर, त्यो अब यस्तो मुद्दा, यो मुद्दामा पहिला त मुद्दै दर्ता नहुनुपर्ने भनेर त्यहाँ मैले देखेँ। तर उहाँहरूले के गर्नुभयो भने अब सुरेन्द्र नारायण यादवजी मलाई जहाँसम्म थाहा भयो कि यो केस अब आइसकेपछि सरकारमा हुनुहुन्छ उहाँहरू, अनि सरकारको प्रेसर, यो केस अब दर्ता गरेन भने फेरि सीके राउत या हाम्रो पार्टीमाथि उल्टै फायर, ब्याकफायर हुन्छ। यो केसको जब इन्भेस्टिगेसनको दौरानमा, अहिले त अदालतमा छ भन्न नमिल्ने कुरा हो, हामी चाहिँ अदालत विचाराधीनमा बोल्न नपर्ने हो र बोल्नुपर्ने आवश्यकता पनि छैन किनभने यो नराम्रो हुन्छ।
अहिले विचाराधीन मुद्दा हो तपाईँको अहिले। तर
तर म पृष्ठभूमिमा भनिदिउँ, यो केस चाहिँ दर्तै नहुने चिज चाहिँ जुनै कुनै फेक भन्छ हुन्छ नि, एउटा ब्याकग्राउन्ड बनाएर यस पार्टीमा पैसा त हुन्छ नि, म कोषाध्यक्ष हुँ, म पनि अथोराइज व्यक्ति हो, खर्च गर्ने पैसा आउने अथोराइज व्यक्ति हो, अध्यक्षजीको निर्देशनमै खर्च गरेको छु, त्यो त इन्टरनल कुरा हो नि। यहाँ केसमा गएर थुन दिने अनि केस बनाउने यो चिज एकदम इलोजिकल र एउटा सान्दर्भिक चिज हो। र त्यो चिजलाई लगेर बनाएपछि अब सरकारवादी भयो, उहाँले केस गरिसकेपछि दर्ता भइसकेपछि मलाई चाहिँ अब अदालतमा गएर तपाईँ त्यो हिसाब देखाउनुहोस् र अदालतबाट सफाइ लिनु, म त्यो प्रोसेसमा छु र त्यो प्रोसेस हुन्छ। उहाँले 1 करोड 85 लाख भन्नुभयो नि, मलाई यहाँ 5 करोडसम्मको हिसाब छ, म त्यो हिसाब त दिइहाल्छु नि अदालतलाई।
ए तपाईँसँग उहाँहरूले मागेको 1,85,01,000 तपाईँसँग छ 5 करोडको हिसाब किताब छ डाक्टर सीके राउतसँग।
85, म 5 करोडको हिसाब दिइदिन्छु, 5 करोडको हिसाब छ एकदम, मैले खर्च गरेको त्योभन्दा पनि बढी छ। त्यो हिसाब त म अदालतमा दिने र अदालतले अब
अब तपाईँलाई लागेको आरोप, त्यसपछि तपाईँले आफ्नो स्पष्टीकरण दिन सक्नुहुन्छ। आरोप चाहिँ विशेष गरी ललितपुरको इमाडोलको एक घरबाट तपाईँहरूको विवाद सुरु भयो, जुन घर म यहाँ जोड्छु जहाँबाट खास विवादको चुरो कुरो प्रारम्भ भयो। शिवा आलेको नाममा रहेको महालक्ष्मी नगरपालिका 4 इमाडोलमा रहेको किता नम्बर 943, जुन किता नम्बर छ 4.5 आना, 4.5 आनाको 3 तले 8 कोटे घरको विवाद हो, जहाँ तपाईँ त्यो घर पार्टीको अफिसको लागि किनेको घर तपाईँले व्यक्तिको नाममा राख्नुभयो, तपाईँले कब्जा गर्नुभयो।
यो एउटा के भन्छ नि, एउटा हाम्रो डाक्टर साहबमा यो एउटा ऊ छ कि उहाँको के गर्नुहुन्छ भने उहाँ फेसबुक मिडियामा एउटा स्टोरी बनाउनुहुन्छ र स्टोरी बनाएर आफूले जे लेख्नुहुन्छ नि तपाईँ कहाँ त्यही क्वेसन आएको हो र त्यो फेसबुकमा स्ट्याटसमा जे जे लेखिदियो त्यो यो एक्चुअली हामी ग्राउन्डमा जाउँ न, अहिले त अदालतमा केस छ नि, अदालतमा केस छ, इन्भेस्टिगेसन अफिसरले इन्भेस्टिगेसन गरिसकेका छ, यसमा धेरै बोल्नुपर्ने कुरा होइन। तर चुरो कुरा यति हो, त्यो घर किन्दाखेरि 1 करोड 50 लाखमा घर किनेको छु, 1 करोड 49 लाख मैले लोन ल्याएको छु, त्यो भनेपछि यो कतै स्टोरी के स्टोरी फेक स्टोरी होइन भनेन।
अनि
अब अर्को भयो पैसा, पैसाको कारोबार, पार्टीमा त पैसा आएको र खर्च गरेको
भनेपछि होइन, यो इमाडोलको जुन 4.5 आनाको घर छ त्यो घर चाहिँ तपाईँको हो कि पार्टीको
मेरो हो एकदम, त्यसमा कुनै छैन।
होइन भन्नुभएको छ उहाँहरूले?
अनि उहाँहरूले होइन भन्नुभएको छ भने प्रुभ गरौँ, त्यो घर मैले 1 करोड 49 लाखमा लोनमा लिएर घर पास गर्दा म पार्टीको नाममा पास गरिदिउँ त? त्यो सम्भव त छैन, त्यो सम्भवै हुँदैन। मेरो नाउँमा लोन पास हुन्छ भने घर मेरै नाउँमा या मेरो बुढीको नाउँमा पास हुन्छ, यो कुनै इलाज। त्यसमा पनि म त्यहाँ उहाँलाई बस्नको लागि हो, रियालिटी हो कि उहाँलाई बस्नको लागि मैले दिएको, त्यतिमा घरै हुन्छ।
उहाँको? म तपाईँलाई घर बहालमा दिएँ भने कि तपाईँको घर हुन्छ? मेरो घर तपाईँलाई म बस्नलाई बहालमा दिएको घर तपाईँको भइहाल्छ भनेपछि यो त नेपालको कानुनले त मान्दैन त्यो।
हो, तपाईँले त्यो घर कसरी किन्नुभएको? देखावटी तपाईँले लोन भन्नुभयो, तर खास किनेको आरोप है तपाईँ माथिको चाहिँ राष्ट्रिय कोषाध्यक्ष जस्तो मान्छे, गहन जिम्मेवारी बोकेको व्यक्ति पात्रले पदको जुन खालको जिम्मेवारी वहन गर्नु पर्थ्यो, अधिकांश समय विदेशमा बस्ने, पार्टीको महत्त्वपूर्ण बैठकमा नआउने, कुनै पनि कार्यमा सहभागी नहुने, गैर आवासीय मधेसी सङ्घको कोषाध्यक्ष समेत रहे पनि हिसाब किताब मात्र नदिने, पैसा खास उठाएको तपाईँले विदेशमा रहेका जुन गैर आवासीय मधेसी सङ्घको पैसा तपाईँले हिनामिना गर्नुभयो र त्यो सँगै तपाईँले पार्टीमा तपाईँले उठाएका अधिकांश रकमहरूको तपाईँले हिसाब किताब दिन सक्नु भएको छैन। उल्टै तपाईँहरूले तपाईँहरूको पार्टीभित्र नै गुटबन्दी गरेर पार्टीको जानकारी र अनुमति बिना विदेशमा मान्छे लगेको 60 जना, त्यसबाट पैसा असुल गरेको र त्यो सँगै तपाईँले सेयर र घर जग्गामा कारोबार गरेको, पार्टीको पैसा लेबीको नाममा उठाएको पैसा नदिएको, अनि बसन्त कुमार कुशवाहा र शम्भुनाथ शाहसँग करोडौँ रुपियाँ मिलेर करोडौँ रुपियाँमा तपाईँले कोटेश्वरमा घर किनेको, प्रवासी होटल चलाएको, जनकपुरमा घर र स्कुल किनेको हो।
अलि क्वेसन धेरै लामो भयो, म वान बाई वान ट्राई गर्छु, कोसिस गर्नलाई।
मैले ल एक एक तपाईँले जवाफ दिन सक्नुहुन्छ, पाउनुहुन्छ।
ओके, यो सबै सारासर झुठो र एउटा बनावटी कहानी हो। यसमा सत्यता के छन् भने, सत्यता जनमत पार्टीको म कोषाध्यक्ष भएपछि मलाई विदेश बस्नु जरुरी पनि थियो, किनभने जनमत पार्टीको जति पनि म फन्ड या पैसा दिन्थेँ, म विदेश बसेर कमाएपछि त दिने हो। यदि नेपालमै बसेको भए पैसा कहाँबाट आउँथ्यो? नेपालमा कुन ठाउँबाट पैसा ल्याउँथेँ र कसले यहाँ 1 रुपियाँ चन्दा दिन्छ? यहाँ 1000 चन्दा दिने क्यापेसिटीका मान्छेहरू छैनन्। विदेश बसेपछि त केही पैसा आफै कमाउने हो र मेरो राम्रो इन्कम भएर मैले त्यही इन्कमबाट त दिन सक्ने हो नि। यहाँ जति पनि कार्यक्रम हुन्थ्यो, केन्द्रीय कमिटी मिटिङ, केन्द्रीय समितिहरूको मिटिङ बस्दाखेरि 2 लाखदेखि 5 लाख खर्च हुन्थ्यो र यहाँबाट जतिजना सहभागी हुन्थे तिनीहरूसँग पैसा लियो भने पैसा 1000 पनि दिने क्यापेसिटी थिएन। अनि पैसा त बाहिरबाट
तपाईँले त्यसो भन्नुहुन्छ, सिके राउत र सिके राउतको मान्छे के भन्छ भन्दाखेरि सिके राउतको नाम लिँदाखेरि करोडौँ पैसा उठ्छ उहाँको।
हो, त्यो उहाँहरूको एउटा डेलीमा हो के।
अनि
र उहाँको अहिले जस्तो त्यो चिज राइट कुरा भन्नुभयो, उहाँको नाउँबाट जति पैसा उठ्छ भने अहिले पनि त सिके राउत हुनुहुन्छ, अहिले पनि सङ्गठन छ, जाउँ उठाउनु नि त।
हो,
अहिले 1 रुपियाँ पनि आउँदैन, एक सुक्को पनि आइरहेको छैन। त्यो सबै
तपाईँ सबैतिर तपाईँले भाँडिरहनु भएको छ, त्यही छ आरोप।
भाँडेको होइन, भाँडेको त उहाँ चाहिँ जुन कमिटमेन्टले गर्दा, जुन सेन्टिमेन्टले गर्दा यो पार्टीलाई चलाउन र पार्टीलाई मधेसलाई एउटा पब्लिकको सेन्टिमेन्ट थियो, विदेशमा बसेका साथीहरूसँग कमिटमेन्ट गरेका थिएँ मैले। आज मलाई भन्नुपर्दा लाज लाग्छ त्यो साथीहरूलाई फेस गर्नलाई, किनभने त्यो साथीहरूसँग जुन कमिटमेन्ट गरेको थिएँ कि जनमत पार्टी पावरमा आयो भने म यस्तो गर्छु, म उस्तो गर्छु, यो मेरो भिजन हो, म राम्रो मान्छे, राम्रो प्रोजेक्ट, यो कमिसनको किन होइन, मधेसको लागि गर्छु, मुलुकको लागि, मधेसको लागि गर्छु भनेर।
आफ्नो लागि गर्छु कि मुलुकको लागि गर्ने?
तर आज जुन परिपाटीबाट चलिरहेछ नि, त्योभन्दा उहाँहरूले एक सुको कि गाली नै खानुहुन्छ, उल्टै गएर पैसा त मागेर हेरोस्। तर त्यसलाई तपाईँ जुन धेरै लामो क्वेसन गर्नुभयो, म क्वेसनमा सटिक जवाब दिउँ कि 1 रुपियाँ पनि कहीँ पनि केही गडबड भएको छैन। यदि भन्नुहुन्छ भने पार्टीलाई दिएकै पैसा उल्टो उल्टो दिँदा दिँदा तङ भए। पछि नेपालमा आएपछि नेपालमा अब कमाइ त छैन, अनि 4-5वटा मिटिङ जे होस् यहाँ भयो र त्यो मिटिङमा म साथीहरूसँग ज्यादातर एक एक हजार गरेर उठाउँथेँ। त्यो मिटिङमा प्रेजेन्ट जो जो साथीहरू एटेन्डेन्ट गर्न आउँथ्यो तिनीहरूलाई सेल्फ भने सेल्फ फन्डिङमा, किनभने बाहिरबाट पैसा ल्याउने कुरो भएन, मेरो पनि कमाइ छैन, अब कसरी गर्ने भने 1000 कहिले 1500 रुपियाँ उठाउँथ्यो र त्यो परिपाटी सुरु गर्दा सबैको चित्त दुख्थ्यो, किनभने 1000 रुपियाँ पनि दिन कतिलाई अप्ठ्यारै हुन्थ्यो। 10%लाई त ठिक छ दिन्थ्यो, 90% खुसी हुँदैन थिए। म त्यो बुझ्थेँ, तर पैसा त दिनु पर्यो। अब पार्टी जबसम्म सरकारमा नआएसम्म म 3-4वटा मिटिङमा त्यस्तो गरेर सक्सेसफुली गरेर त्यो पैसा त त्यही मिटिङमा खर्च हुन्थ्यो।
त्यही त्यही पैसाबाट तपाईँले कोटेश्वरमा घर किने हो?
त्यो पैसा कहाँ, त्यो पैसा 200 जना एउटा ऊ आउँदाखेरि 1.5 लाख उठ्थ्यो, 1.5 लाखमा 2.5 लाख खर्च हुन्थ्यो, 1 लाख म अझै दिन्थेँ त्यसमा।
तपाईँले त्यही पैसाबाट प्रवासी होटल चलाएको हो?
कहाँ हेर्नु, 1-1 हजार कलेक्सन गरेर तपाईँ प्रवासी होटल किन्न सक्नुहुन्छ र 1-1 हजार 2-2 हजार उठाएर त म जनकपुरको घर र बिजनेस सेटअप गर्छु। र एउटा चिज अझै भन्नु, क्लियरली तपाईँ विदेशमा हो, फर्स्ट अफ अल विदेशमा जति पनि पैसा उठ्या छ, सुरेन्द्र नारायण यादवको नाउँमा एक पैसा पनि आएको छैन।
ल भन्नुहोस् त, तपाईँको पारिवारिक हैसियत कस्तो यो पनि स्पष्ट पार्न सक्नुहुन्छ? अनि
त्यो विदेशमा म आफै थिएँ र डाक्टर सिके राउतले भनेको एकाउन्टमा 4वटा एकाउन्ट छ, त्यो एकाउन्टहरूमा त्यो पैसा डाइरेक्ट जान्थ्यो र डाक्टर साहब डाइरेक्टली खर्च गर्ने हो। भनेपछि यो हिसाब कसले दिनुपर्ने? सुरेन्द्रले दिनुपर्ने कि डाक्टर साहबले हिसाब दिनुपर्ने? जो पैसा रिसिभ गर्यो उसले त हिसाब दिनु पर्यो नि कि यो पैसा म कहाँ खर्च गरेँ भनेर।
भनेपछि विदेशमा उठेको पार्टीका कार्यकर्ता र शुभचिन्तकले दिएको पैसा पार्टीको खातामा होइन कि डाक्टर सीके राउतको व्यक्तिगत खातामा जम्मा हुन्थ्यो?
यस, एकदम आजसम्म त्यही भइरहेछ।
होइन भन्नुहुन्छ। म त्यही भने सोधेँ, त्यही सोधेँ मैले उहाँलाई, होइन भन्नुभयो।
होइन भने मसँग प्रमाण छ, म तपाईँलाई दिइदिन्छु।
त्यो सुरेन्द्र यादवको आरोप हो, त्यसले बेइमानी गरेको छ, त्यस कारण यस्तै यस्तै कुरा गर्दै हिँडेको छ।
हो, अब यो
यही कुर्सीमा मैले सोधेको छु उहाँलाई, पटक पटक केरकार गरेको छु।
अब उहाँहरूलाई चारवटै एकाउन्टको म तपाईँलाई प्रुफ दिन्छु र मेरो एकाउन्टमा चारवटा एकाउन्टमा चारवटा पहिला सत्यनारायण मण्डलको एकाउन्टमा आउँथ्यो, अलिकति दीपक शाह हाम्रो उपाध्यक्ष हुनुहुन्थ्यो, अलिअलि कहिलेकाहीँ उहाँ पनि युज गर्नुहुन्थ्यो र दीपक शाह कहिलेकाहीँ, तर एकदम रेयरली, धेरै छैन।
ल भन्नुहोस् त। अनि दीपक शाह,
तर सत्यनारायण मण्डलको नाउँमा सबभन्दा बढी हामी पठाएका छौँ। त्यसपछि चेन्ज गर्नुभयो रामनारायण शाहको नाउँमा, अहिले पनि रामनारायण शाहकै नाउँमा फेरि गएर, अनि त्यसपछि अनिता देवीको नाउँमा एकाउन्ट खोलियो र यो चारवटै एकाउन्ट चेक गरौँ त। अनि त्यसपछि अर्को इन्डिया जाँदा, विदेश जाँदा, युरोप टुर जाँदा युरोपमा पैसा पठाउँथे, इन्डिया जाँदा इन्डियामा पैसा पठाउँथे, त्यहाँ उहाँले ह्यान्ड क्यास पकेट मनीको लागि त्यो एकाउन्टहरू छोडिदिउँ। यो चारवटा एकाउन्टलाई कलेक्ट गरौँ, कति पैसा आएको छ, त्यो सबै पैसा कहाँ खर्च भयो भनेर अहिले चेक गरौँ त। उहाँहरूले यो जवाब दिन सक्नुहुन्छ? र म आफ्नो एकाउन्ट, मेरो एकाउन्ट, अब मेरो एकाउन्टको कुरा गर्नुहुन्छ भने एकदम मेरो एकाउन्ट त अदालतमै छ।
तपाईँ दिन सक्नुहुन्छ? तपाईँ आफ्नो एकाउन्टको जवाब दिन सक्नुहुन्छ?
मेरो एकाउन्टको लागि त उहाँले क्लेमै गर्नुभयो र त्योभन्दा बढी नै म अदालतमा गएर म सबै एकाउन्टै स्टेटमेन्ट बुझाइसकेको छु अहिले। र त्यहाँ अदालतले हेर्नुहुन्छ, त्यहाँ अडिट रिपोर्ट पनि म सबमिट गरेको छु, अडिट रिपोर्ट पनि हेर्नुहुन्छ र अदालतबाट फैसला आउँछ।
तर तपाईँ उठेको रकम चाहिँ तपाईँले आफ्नो श्रीमती ललिता कुमारी यादव र आफन्तमा राख्नु भएको छ।
त्यो छैन, कहीँ छैन। अब त्यो भन्नलाई जे पनि भन्न सक्नुहुन्छ। त्यो मेरो ललिता र मेरो पर्सनल जति इन्कम गर्नुहुन्छ भने म बैमानी गर्नलाई 1 करोड 85 लाख बैमानी गर्दिनँ।
तपाईँ आफै इन्जिनियर होइन?
म इन्जिनियर, मेरो कमाइ नै 1 करोड, म 1 करोड 20 लाख मेरो विदेशको स्यालेरी नै हो म सालको, भनेपछि 1 करोड 85 लाख मेरो एक सालभन्दा बढीको कमाइ होइन।
तपाईँ कन्सल्ट्यान्ट होइन?
त्यो 1 करोड 85 लाखको लागि म बेइमान बन्दिनँ। अझै भन्नुहुन्छ भने म 15 करोड 20 करोडको मालिक हो, मलाई 1 करोडको लेखेको फरक पर्छ र? र यहाँ राजनीति गर्न आउँदाखेरि म त्यति प्रोपर्टी बनाएर आएको, राजनीति गर्न आएको, राजनीतिमा पैसा खान आएको होइन। र अहिले जुन परिपाटी राजनीतिक पार्टीभित्र भइरहेछ हाम्रो जनमत पार्टीबाट, त्यो तिनीहरूको विरोध गरेको र उनीहरू डराएको मबाट। मलाई साँच्चै भन्नुहुन्छ भने म सधैँ वार्न गर्थेँ कि यो पैसाहरू जुन अहिले सरकारमा गएको छौँ त्यो सरुवा बढुवामा पैसा, कमिसन खोरको पैसा सुन्थेँ, म वार्निङ दिन्थेँ उहाँहरूलाई, यो के हो, what is this? अनि उहाँहरू डराउनुहुन्थ्यो, फेस गर्न सक्नु भएन, फेस गर्नु सक्नुहुन्न।
भाइ सङ्घदेखि प्रदेशसम्म सरकारमा गयो, सरुवा बढुवामा हिसाब किताब भयो, ठेक्का पठामा पैसा उठ्यो, उठाए साथीहरूले, पर्सेन्टेज लिए, कमिसन लिए,
अहिले हाम्रा पार्टीका अझ माथिदेखि तलसम्म हरेक चिजमा एकदम पर्सेन्टेज, यो भनौँ न हाम्रो अर्को एकदम हाम्रो अर्को कमिसन सबलाई छताछुल्लो छ र यो पार्टीको नाम बेचेर खाइरहेछन्। जुन पार्टीलाई मैले 15 वर्ष बनाएँ, एउटा ट्रेडमार्क बनाएँ, जनमत पार्टी हरण छाप, अफकोर्स डाक्टर सीके राउतको लिडरसिपमा, आज त्यही डाक्टर सीके राउतको लिडरसिपमा पार्टीलाई बेचिरहेछन्। कौडी त्यो चायको दोकानमा बिक्री हुन्छ पार्टी र जनमत पार्टीको यो चिठी आयो कतिमा किन्ने रे, यो सरुवा गरिदेऊ ल 5 लाख देऊ, यो सरुवा हुन्छ। यो चिजको लागि यो पार्टी बनाएको थिएन, त्यस्तो भइसक्यो।
अहिले त्यस्तो भइरहेछ।
अब यो पार्टीको भविष्य के हुन्छ त्यो भन्नु, त्यसलाई हामी करेक्सन गर्नलाई, यो पार्टीभित्र बसेर करेक्सन गर्नलाई हामी यो प्रोसेसमा जाँदाखेरि कारवाही भोग्नुपर्ने रहेछ।
म त्यसमा आउँछु।
अब कारवाही भोग्नलाई हामीलाई ठाउँ नै नदिने, सुन्नै नसुन्ने, आफ्नो आलोचना सुन्दै नसुन्ने, अनि कपोल आरोपित यो नयाँ नयाँ फर्मुलेसन गरेर यो गर्यो त्यो गर्यो भनेर सबैसँग कारवाही गर्ने, झुठो बहाना बनाउने, यो झुठो बहाना कति दिन चल्छ र? अदालतबाट डिसिजन आइहाल्छन्। त्यो डिसिजन हेरौँ न को के डिसिजन आउँछ भनेर, त्यसलाई प्रतीक्षा त गरौँ।
तपाईँ के के छ हिसाब किताब लु भन्नुहोस् त, तपाईँले के के छ अहिले जुन आरोपहरू पार्टीको केन्द्रीय अध्यक्ष लगाउनु भएको छ होइन, त्यसमा तपाईँसँग हिसाब किताब सबै स्पष्ट छ?
मसँग एउटा चिज सुनिलजी भनौँ, म के मेरो बिलिभ कस्तो छ भने म बाहिर लगभग इन्जिनियरिङ पढेपछि विदेशमा बसेँ र विदेशमा बस्दाखेरि तपाईँलाई अनुभव होला, हजुर पनि जानुभयो होला, विदेशमा क्यास चल्दैन, ज्यादातर कार्ड, क्रेडिट कार्ड र एकाउन्ट ट्रान्सफर हुन्छ, कोही पनि क्यास बोक्दैन। इभन युएसमा होस् या अमेरिकामा, यता दुबई, कतार जहाँ पनि म बस्थेँ, म त्यही सिस्टम ल्याएर नेपालमा फलो गर्न लागेँ। किनभने मेरो आदत त्यो 20 वर्ष गरेको त्यही आदत नेपालमा आयो। म नेपालमा किन त्यो फलो गरेँ भने भोलि गएर डाक्टर साहबले या अध्यक्षले या पार्टीले केही हिसाब मागिदियो भने मसँग क्यास लिएर खर्च गऱ्यो भने बिर्सिन्छ पनि, कहाँ खर्च गर्यो, के गर्यो, कता गयो भने बिर्सिन सक्छ। मान्छे ह्युमन इरर हो, रेकर्डिङ, अटो रेकर्डिङ र कहिले फुर्सद हुँदैन। त्यस्तोको लागि मैले के इन्सिस्ट गर्थेँ भने मेरो एकाउन्टमा पैसा पठाऊ र म एकाउन्टबाट दिन्छु। मेरो एकदम फन्डा सिधा थियो, क्लियर।
ए
आज त्यसैलाई उहाँहरू बेस बनाएर म माथि केस गरिदिनु भयो। ठिक छ, राम्रो, म त एकाउन्टमा लिएको छु र एकाउन्टमै खर्च गरेको छु। र उहाँहरू चाहिँ कति स्मार्ट हुनुहुन्छ भने अहिले हाम्रो पार्टीका सबैसँग चेक गर्नु, सब जति पनि यो नराम्रो काम भइरहेछ सब क्यासमा भइरहेछ।
उहाँहरू बुझ्नुहुन्छ र डाक्टर साहब पनि बुझ्नुहुन्छ, क्यासमा कारोबार गऱ्यो भने मुद्दा लाग्दैन। तर म त्यो बुझ्दैन थिएँ, मलाई त्यो सेन्सै थिएन र म कहिले पनि त्यो सोच्दा पनि सोचिनँ। मैले जहाँ पनि पैसा bank to bank गरेँ कारोबार, किनभने पार्टीले भोलि मलाई माग दियो भने यो पैसा कहाँ गयो भने एउटा स्टेटमेन्ट हेर्न छ।
तपाईँले bank to bank तपाईँले कारोबार गर्नुभयो, तर डाक्टर सीके राउत सहितका साथीहरू चाहिँ क्यास टु क्यासमा काम गरिरहेछन्, पैसा उठिरहेछ, कमिसन खाइरहेछन्,
उहाँहरू एकदम एकदम गरिराख्नु भएको छ, एकदम। त्यो भनेको उहाँहरू चलाकी गर्दै हुनुहुन्छ, तर
सङ्घमा पनि खाइरहेछन्। प्रदेशमा सतीश सिंहको नेतृत्वमा जुन मुख्यमन्त्री जनमतले पाएको छ त्यहाँ पनि बजेटमै हिसाब बनाइसकेका छ।
गनाइसकेको छ, अब रेड बुकमै गनाइसकेको छ। र हाम्रा भनिने साथीहरूले जो एकदम क्रान्तिकारी इन्जिनियर साथीहरू अहिले पनि मन्त्री बन्नु भएको छ, उहाँले उहाँको यदि रेड बुक हेर्नुहुन्छ भने त्यहाँ आरोपै लगायो विपक्षीहरूले कि यो डिपिआर मन्त्री हो। अब डिपिआरमा इन्जिनियरलाई थाहा हुन्छ डिपिआर भनेको, डिपिआर बनाउनलाई नै रेड बुक बनाएको।
डिपिआर बनाउन दियो, डिपिआर बनाउन दियो, कमिसन खायो, बनाएको छ।
त्यो डिपिआर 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 भनेर यति पैसा राखेको छ डिपिआरमा कि त्यो डिपिआर सबै गऱ्यो भने उहाँको करोडौँ कमिसन राम्रै आउँछ भनेर डिपिआरै बनाउनु, यो यसको लागि त डिपिआर बनाएको, डिपिआर सबभन्दा सजिलो।
कमिसन लिनको लागि सजिलो माध्यम भनेको डिपिआर हो भने साथीले चाँडै जानेछन्।
र साथीले त्यस्तो गर्नलाई त यो साथीलाई भर्सक हामी पार्टीमा या मन्त्री बनाएका थिएनौँ, तर अर्को मन्त्रीहरू पनि लगभग त्यस्तै गरेका छन्। हाम्रा पार्टीका मतलब सबैले गर्ने नै त्यही थिएन।
तपाईँको पार्टीमा डक्टर छन्, इन्जिनियर छन्, चार्टर एकाउन्टेन्ट छन्, हरेक अब्बल मान्छेहरू छन्। के भएको यो पार्टी यस्तो? हिसाब किताब त चुस्त दुरुस्त हुनुपर्थ्यो नि, सबै बेथाल छ, बेहाल छ।
अहिले त कोही छैन। अहिले त भन्नुहुन्छ भने अहिले चाहिँ त्यही बेइमानहरूको हालीमुहाली छन्, अहिले सबलाई साइड लगाइसक्यो, संस्थापकहरूमा छैन।
जस्तो तपाईँले प्रतिनिधि सभाको निर्वाचनमा व्यक्तिगत खर्च नै 1 करोड 5 लाख भन्दा बढी मैले बुझाएको छु भनेर तपाईँले भन्नुभएको छैन?
हजुर, व्यक्तिगत खर्च
तपाईँ व्यक्तिगत खर्च होइन, त्यसै गरी तपाईँले चाहिँ महाधिवेशनमा 5 लाख नगद र थप 45 लाखको व्यवस्थापन पनि मैले गरेँ भन्नुभएको छ, हो सही हो?
एकदम सही हो।
र त्योसँगै तपाईँले करोडौँ बराबरको आय व्यय मसँग छ, तपाईँले चाहिँ झन्डै 17 लाखको डाउन पेमेन्ट गरेको छु, 82,000 को मैले हिसाब किताब छ मसँग, गाडी किनेको छु, स्कर्पियो गाडीको खरिद गर्दाखेरि मैले नै हिसाब किताब तयार गरेको, जो गरेको भनेर तपाईँले यत्रो हिसाब किताब निकाल्नु भएको छ, कसरी सक्नुभयो?
अब यसमा भन्नुहुन्छ एउटा स्कर्पियोको इक्जाम्पल लिउँ। स्कर्पियो 17,50,000 दिनुपर्ने डाउन पेमेन्ट र त्यो स्कर्पियोको बेगैर डाक्टर साहबको मुभमेन्ट र जनमत पार्टीको मुभमेन्ट ठ्याप्प बन्दै थियो भन्दा पनि हुन्छ। र रेन्टमा लिएर स्कर्पियो गएर मधेसमा हिँड्नु अप्ठ्यारो भइरहेको थियो डाक्टर साहबलाई। अनि मलाई एक वर्षको प्रयासमा त्यो स्कर्पियो गाडीको लागि पैसा जोहो गरेँ। पहिला कसैले पैसा दिँदैन थियो, अनि म आफ्नो पैसा ल I bet it, म सुरु गरेँ 1 लाख दिएर, पुगेन फेरि 3 लाख म आफ्नो हालेर। एउटा साथी हुनुहुन्छ शम्भुनाथ शाह, उहाँको नामै लिनुपर्दा उहाँको ठुलो कन्ट्रिब्युसन 5 लाख रुपियाँ उहाँले हाल्नुभयो, अनि चाहिँ 8 लाख भयो। त्यसपछि साथीहरूलाई ल कन्ट्रिब्युसन गर कति कति गर्ने भन्दाखेरि कोही पनि साथी कन्ट्रिब्युसन नगर्ने, तर आफै भोलिन्टियरली हाम्रो मुख हेरेर गर्नुपर्छ, हामीलाई यति पैसा चाहियो, अब हामी 3 लाख दियौँ, अब कति दिउँ भनेर पछि त्यो 14 लाख जति हामी कलेक्सन गऱ्यौँ यी साथीहरूबाट। ल 14 लाख पुगायौँ पैसा 2 महिना 3 महिना 4 महिनापछि त्यो 14 लाख यहाँ पठाएर ल पार्टी त्यो स्कर्पियो निकालौँ भन्दाखेरि 17,50,000 3,50,000 घट्यो रे। अनि एउटा हाम्रो पदाधिकारीकै साथी यहाँ कर्जा लिएर 3.5 लाख त्यो 17,50,000 दिएर त्यो पार्टीको तपाईँलाई स्कर्पियो निक्लियो। त्यो 3,50,000मा 3 लाख गाली खानुभयो डाक्टर साहबले त्यो पैसा लिएको व्यक्तिबाट। र हामीले 6 महिना कि 1 वर्षपछि हामीलाई मेसेज आउँदाखेरि तुरुन्तै 3 लाख म आफ्नो पैसा शम्भुजीकैबाट तुरुन्तै पे गरेँ र आफू हामी चाहिँ बाँडेर मेन्टेन गऱ्यौँ। यो के हो? यो चाहिँ भन्नुहुन्छ भने यो पैसा यसरी हामीले चाहिँ म्यानेज गर्ने र त्यसपछि EMI 82,000 प्रत्येक महिना दिने, त्यो पैसा जसरी भए पनि दिनै पर्ने गर्दाखेरि आज चाहिँ हामी बेइमान, त्यो त्यत्रो पैसा दिएर आज त्यही गाडीमा चढेर, त्यही गाडी चढेर, त्यही घर मैले आफ्नो घर बनाएको जनमतको घरमा भनेर त्यही गरेर यो पार्टी बन्यो, पार्टी बनाउने डाक्टर साहब आफ्नो माइन्ड र नाम गरेँ, युज गरेँ, तर सबै इन्फ्रास्ट्रक्चर, सबै बेसिक फेसिलिटिज हामी दिने, अफिस बनाइदिने, अफिसको रेन्टल दिने, सबै गर्ने र हामी बेइमान हुने, यो कहाँको जायज कुरो भन्नुहुन्छ?
आज कोषको हिसाब किताब बेइमान गर्ने, त्यही घर त्यही स्कर्पियो गाडी चढेर
सबै थोक जो गर्ने, जहाँ कि मान्छेले 1 रुपियाँ पनि दिँदैन थियो, आज त पार्टीको नाम बेचेर करोडौँ कमाउनुहुन्छ उहाँहरू, ठिकै छ, किनभने फेसिलिटी करोडौँ कमाइराखेका छन्, त्यो
आज करोडौँ जम्मा हुन्छ जनमत पार्टीमा, करोडौँ जम्मा हुन्छ जनमत पार्टीको कोषमा। आज
एकदम भइरहेछ नि। एउटा काम गर्दै बापत दिन्छ त, त्यो त छुताछुलै छ, भन्नै पर्दैन मैले।
मधेस प्रदेशमा मुख्यमन्त्री नै छ।
अब त्यसलाई डिटेलमा नजाउँ, उहाँहरू गर्नुहुन्छ, त्यो उहाँहरूको स्वेच्छाको कुरा हो। उहाँले बेच्नुहुन्छ पार्टीलाई कि राख्नुहुन्छ कि गिरवी बनाउनुहुन्छ कि ब्याङ्कमा गएर क्रेडिट हुन्छ,
जनमत पार्टी आर्थिक रूपमा आर्थिक अपराधमा गराइसकेको छ,
अब चेक गर्नुहोस् न, त चेक गर्दा हुन्छ।
भेटिन्छ
आज त्यहाँका साथीहरूले चिया खाने पैसा नभएका साथीहरू अब के के छन् के के छन् भन्दैछन्, सुन्दैछन्, घरमा मकान ठड्याएछ अरे, कतिले 2 तला 3 तला मकान ठड्याएर, कतिले कार किन्यो अरे, कतिले गाडी किन्यो अरे, कतिले मोटरसाइकल किनेको छ अरे, कतिले के के गरेका छन्।
आज।
यो भनेको ठिकै हो, पावर मागेर तर
भनेपछि जनमत पार्टी युवा पुस्ता मधेस केन्द्रित दल, मधेसमा जुन पार्टी उदायो खास गरी उनीहरूको लागि यो व्यवसाय भएछ,
व्यवसाय नै भयो र यसको प्रतिफल 84सम्ममा धेरै नराम्रो इफेक्ट आउँछ।
अब तपाईँलाई लागेको अरू पनि छ।
त्यसलाई हामी रोक्न खोजिरहेछौँ।
म यो पहिला आरोपमा तपाईँसँग अलिकति छलफल गरौँ, त्यसपछि बाँकी कुरा गरौँला। तपाईँले चाहिँ जनमत पार्टीमा जुन 79को निर्वाचनमा डाक्टर सीके राउतलाई नै हराउनको लागि तपाईँहरू सप्तरीमा क्रियाशील हुनुभयो।
अब
उहाँको दाजु पनि चुनावको प्रतिस्पर्धी हुन्थ्यो, डाक्टर सीके राउत हुन्थ्यो, दुवैलाई हराउनको लागि तपाईँहरू सप्तरीमा तपाईँहरू क्रियाशील हुनुभयो होइन?
यो चिजमा म उहाँलाई एकदम एउटा खुल्ला चुनौती छ क्या, खुल्ला चुनौती छ।
ल भन्नुहोस्।
यही चिज के भयो कहिले पनि बोल्नु भएन। यो चिज यस्तो हुन्छ माइन्डमा उहाँ डाक्टर सिकेर यति बायसनेस थिङ्किङमा हुनुहुन्छ या उहाँलाई कसैले भनिदियो भने त्यो चिज सुन्नुहुन्छ र हामीलाई विश्वास गर्नुहुन्न। आज उहाँको डाउनफलको कारणै यही हो, मेन कारण यही हो कि आफ्नो मान्छेलाई जो कि उसको दाइभन्दा म उसको बढी विश्वासिलो मान्छे, मलाई विश्वास नगरेर दाइलाई र भाइलाई विश्वास गर्छन् र यो नै उहाँको सबभन्दा ठुलो भुल हो कि म यो भन्छु सबभन्दा ठुलो भुल हो कि मान्छे जसलाई म भगवान मान्थेँ त्यसको म
सप्तरी 1 का उम्मेद्वार जयकान्त राउत र सप्तरी 2 का उम्मेद्वार पार्टी अध्यक्ष सीके राउत हराउन दीपक शाह र सुरेन्द्र नारायण यादवले षड्यन्त्र गरेको हो कि होइन?
एकदमै गलत कुरा हो। त्यसलाई कसरी नेगेटिभ यो नै उहाँको म भन्दैछु नि ठुलो भुल हो, यस्तो सोच्नु नै ठुलो भुल हो। हामी सपनामा कल्पना पनि गर्न सक्दैनौँ कि उहाँलाई हराउने र पार्टीलाई हराउने जो मान्छेको यत्रो 15 सालको लगानी छन् यति त्यसले गरेर नेगेटिभ गर्छन्।
अनि
यो सोच्ने मान्छे भर्सक जिन्दगीमा उसले कहिले पनि केही गर्दैनन्। यो एकदम बायस थिङ्किङ हो।
अनि
अर्को चिज मलाई म तपाईँलाई भनिदिउँ, जानकारी दिउँ, म तड्केर नै झगडा नै गरेर डाक्टर सिकेरत्नैलाई नै मैले पड्काएको। कुन केसमा भन्दाखेरि बाराको चुनावमा शिवचन्द्र कुशवाहालाई म त्यहाँ 5-7 दिनको लागि म पनि क्याम्पेनमा गएको थिएँ र भोलिन्टियरली गएको थिएँ, आफ्नो गाडी आफ्नो लिएर यादव बेल्टमा गएर यादवको गाउँमा गएर जहाँ छिर्नै नदिने जनमत पार्टीलाई त्यहाँ गएर म आफ्नो यादव भएको एउटा मान्छेसँग परिचय गरेर त्यहाँ 400 भोट जति जसपा लगाउने 150 भोट हामीलाई पनि आएको छ, जहाँ कि एक भोट पनि आउने चान्सै थिएन, त्यहाँ हाम्रो प्रतिनिधि पनि थिएन। र त्यो गाउँ बाराको उपनिर्वाचनमा प्रतिस्पर्धामा म गएर त्यहाँ उपेन्द्र यादवको एगेन्स्टमा भनौँ हाम्रो पार्टीको लागि म काम गरिदिएँ र त्यहाँ काम गरे बापत पछाडि आउँदाखेरि सचिवालयको मिटिङमा मलाई चाहिँ डाक्टर साहबले एउटा माइन्युट लेख्नुभयो र माइन्युटमा के लेख्नुभयो भने सूर्यनारायण यादवले त्यहाँ चाहिँ जनमत पार्टीलाई हराउने काम गर्नुभयो।
बाह्रको उपनिर्वाचनमा उपेन्द्र यादवसँगको प्रतिस्पर्धामा
म यति गुस्सा रिसाएँ कि म उसलाई कम्प्लेन गरेँ, तिमीले कम्प्लेन मान्छेको कुरो सुन्छौ, प्रमाण छ, ल प्रमाण देखाउ त, आइज त्यो प्रमाण देखाएर कुरो गर, नभए यस्तो मिनट्स अफ मिटिङ नलेख भनेर मैले वार्निङ नै दिएँ।
ए तपाईँ चेतावनी दियो, प्रमाण चाहियो।
अनि ठ्याक्कै काट्नुभयो, ठ्याक्कै काट्नुभयो डरले, चेतावनी दिएँ भने प्रमाण चाहियो, नभए यस्तो ननसेन्स चिज नलेख्नु। यो चिज भनेको सप्तरीको केसमा पनि उहाँ ननसेन्सै गर्नुहुन्छ, दिन रात जहाँ मान्छेलाई विश्वास गर्ने र मलाई नै फेस हेरेर उपेन्द्र यादवलाई मान्छेले नेगेटिभ गरेर सुरेन्द्र यादव पनि छ नि भनेर उहाँको पार्टीमा भनेपछि हाम्रो यादव कम्युनिटी पनि छ भनेर मान्छेमा म्यासेज, गुड म्यासेज दिनलाई म सक्सेस भएँ। त्यही भएर 35,000 भोट आयो। र त्यहाँ गएर मलाई भन्नुहुन्छ कि म हटाउनमा काम गरेँ भने त्यो मान्छेलाई के भन्ने? अब त्यो मान्छेलाई राम राम भन्छ नि, भिडबाट लड्न लागेको राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन, म सिकेरलाई कान थाप्न सक्दिनँ कि।
भिडभाड लड्न लडेको
तर उहाँको दाईको भोटमा गएर दाईलाई नै मैले आफ्नो क्षेत्र, मेरै क्षेत्र हो, उहाँलाई भने मैले कि ल तपाईँ 10 लाखदेखि 20 लाख अरू खर्च गर्नुहोस्, जित्नुहुन्छ। लास्ट मोमेन्टमा मेरै गाउँको मेरै साथी एउटा पार्टीबाट 3,000 भोट ल्याएर उहाँ चाहिँ प्रतिस्पर्धीमा आउनुभयो, 3,000 भोट ल्याउनु भयो, माओवादीको थियो। र उहाँलाई मैले भने ल उहाँसँग एउटा कम्प्रोमाइज गरौँ, उहाँ हार्नेवाला नै छ, अलिकति पैसा दिएर उहाँलाई हामीसँग मिलाउँ। यी दुईवटा अरू पनि साधारण क्यान्डिडेटहरू मेरै गाउँका त सांसदहरू छ, मन्त्रीहरू मेरै गाउँका छन्, यिनीहरूलाई अलिकति हामी वार्ता गरौँ। उहाँले दाइले के भन्नुभयो भने होइन म त जितिरहेको छु, मलाई वार्ता नै गर्नु पर्दैन, म जितिरहेको छु भनेपछि उहाँसँग कन्फिडेन्स थियो, म पनि लगभग कन्फिडेन्टै थिएँ जितिन्छ भनेर। तर त्यो सक्सेस लास्ट नाइटमा गरेको भए त्यहाँ पनि जितिन्थ्यो, किनभने प्रतिपक्षको जुन अहिले जित्नु भएको छ उहाँले चाहिँ पैसाको खोलो बगाउनु भयो। हामीसँग एक पैसा धेरै कम खर्च गरेर पनि त्यति भोट ल्यायो, तर दुई तिनजनासँग कम्प्रोमाइज गर्नुपर्ने थियो त्यति बेला।
तपाईँ सहयोग गरेको कि षड्यन्त्र? तपाईँले सहयोग गरेको कि पार्टीका उम्मेदवारलाई षड्यन्त्र गरेको?
सहयोग गरेको तर त्यसलाई षड्यन्त्र ठान्नुभयो। त्यो सहयोग गर्दा उहाँले षड्यन्त्र बुझ्नुभयो भने मैले त्यसलाई के भन्ने त अब भन्नुहोस्। अब सहयोग गर्दा जिताउनलाई सहयोग गर्दै दिनरात खट्ने र त्यसलाई षड्यन्त्र भन्ने भने यो मान्छेलाई के भन्न सकिन्छ? यो त भनेको बायसनेस र ब्याड थिङ्किङ र लो लेभल थिङ्किङ हुन्छ नि, त्यो लो लेभलको थिङ्किङ हो कि त्यति तलसम्म झर्नु हुँदैन कि कहिले पनि राजनीतिमा। र मेरो राजनीतिमा त्यो झर्ने मेरो त क्यारेक्टर त छैन, म त जे भन्नु छ मुखमै भनिदिन्छु, गर के गर्छु गर, जाऊ तिमीलाई जे भन्न लाग्छ, म मेरो नेचर त्यस्तो छ। तर त्यहाँ यदि कोही मान्छे बेवकुफ र त्यस्ता गनाउने मान्छे र तलबाट त्यस्तो रिपोर्ट जान्छ भने त्यसलाई डाक्टर साहबले भन्नुभयो सुरेन्द्र is right person भन्ने, उहाँसँग यो ट्रस्ट भर्सक उहाँले देखाएको भए अझै फाइदा हुन्थ्यो र भविष्य पनि हुनेछ। र उहाँले मलाई यदि विश्वास गर्नुहुन्न भने यो दुनियाँमा भर्सक उहाँलाई कोही पनि विश्वासिलो पात्र मिल्दैन, त्यो मलाई एकदम ग्यारेन्टी भन्न सक्छु।
तपाईँहरू वर्षौँसँग सँगै पढेको, सँगै चाहिँ पढेको, सँगै हिँडेको, सँगै खाएको, सँगै अभियान चलाएको, सँगै पार्टी बनाएको, आज त्यस्तो विश्वासघात, त्यति ठुलो अविश्वास के बनाउनु भएको छ, के अभियान चलाउनु भएको छ तपाईँले?
उहाँलाई भर्सक
होइन, तपाईँ आफूभित्र यस्तो खालको भाँडभैलो छ, जनताले कसरी पत्याउने तपाईँलाई?
यस that's right. जनताले हामीलाई पत्याएको थियो कि यहाँ हामी सबै एउटा पढे लेखेका ग्रुप छौँ, टिम छौँ, इन्जिनियरहरूको टिम छौँ, त्यसमा मिक्सर्स टिम छन्, यिनीहरूले नयाँ हो प्रचारै त्यसै भएर।
अनि तपाईँको प्रचारै त्यसरी भएको थियो, अनि तपाईँको ब्रान्डिङ नै त्यसरी भएको थियो।
तर आज चाहिँ आजको ब्रान्ड के भइदियो भने आजको ब्रान्ड भइसक्यो डाक्टर साहबको पर्सनल प्राइभेट प्रपर्टी भनेर ब्रान्ड बन्दैछन् क्या।
जनमत पार्टी,
त्यसलाई अहिले जनमत पार्टी प्राइभेट लिमिटेड र डाक्टर सीके राउत प्राइभेट लिमिटेडतिर जाँदैछन्।
ए अहिले जनमत पार्टी,
त्यसलाई हामी रोक्नलाई जति प्रयास गरिरहेछौँ, रोक्नलाई अलि गऱ्यो भने हामीमाथि कारवाही भइरहेछ भनेपछि निलम्बित छौँ।
तपाईँहरू निलम्बित हुनुहुन्छ, पार्टीबाट निष्कासित हुनुहुन्छ।
अब के गरिन्छ के गरिन्छ थाहा छैन, तर यो पार्टीको भविष्य कता जाँदैछ भनेर हेरौँ। यो ब्रान्ड यति
म त्यसमा आउँछु। त्यसभन्दा अगाडि अर्को आरोप छ, तपाईँहरूले यति गम्भीर खालको अपराध सीके राउतमाथि गर्नुभयो कि तपाईँले घर परिवारमा समेत झमेला निकालिदिनु भयो, सम्बन्ध विच्छेदसम्म पुर्याइदिनु भयो। अब तपाईँले डाक्टर सीके राउतको श्रीमतीलाई उचालेर, सोनी सिन्धुलाई उचालेर तपाईँले चाहिँ मिडियामा पठाउनु भयो, अदालतसम्म पठाउने काम गर्नुभयो दीपक शाह र सुरेन्द्र यादवले।
I think यसमा तपाईँलाई रङ अलि इन्फर्मेसन तपाईँको सच्याउनुपर्छ होला।
सुन्नुभयो नि पनि?
म यसमा कहीँ पनि इन्भल्भ छैन र म हुन पनि चाहन्न।
तर तर सीके राउतका नजिकका मान्छेले त्यो आरोप लगाएका छन्।
अब उहाँहरूको कसो, उहाँले त जे पनि आरोप लगाउनुहुन्छ बिना प्रमाणकै। म उहाँको म्याडमसँग भर्सकै एक दुईचोटि या चार पाँचचोटि लिमिटेड कुरो भएको होला, त्यो पनि कति बेला भयो थाहा छैन। यो केसको बारेमा कहिले पनि भएको छैन र म यो केसमा उहाँलाई उचाल्न पनि कोसिस गर्नेवाला पनि छैन। यो उहाँको नितान्त प्राइभेट पर्सनल फ्यामिली म्याटर हो र त्यो म्याटरलाई उहाँहरूले हामीमाथि मेरो कारण छँदै छैन होला, प्रमाण त देखाउनु पऱ्यो नि।
होइन रे, तपाईँहरूको कारण यस्तो अवस्था आएको। अनि अनि
म आफै भन्छु, किनभने म विदेश बस्थेँ, विदेशमा जातावत हुन्छु, मेरो भइराखेको हुन्छ। म नेपालमै बस्दा पनि यो फ्यामिली म्याटरमा भित्र बुढाबुढीको म्याटरमा म कहिले पनि छिर्दिनँ र कुरो गर्दिनँ र गरे पनि छैन र मेरो यसमा कुनै अब छैन, केही पनि छैन।
सीके राउतका नजिकका मान्छेले यतिसम्म भनेका छन्, उहाँ भारतीय मुलुकको नागरिक हो, उहाँलाई बोल्न पनि आउँदैन थियो, मिडियासम्म पुग्ने त उहाँको त्यो सपनाको विषय हुन्थ्यो, अदालतसम्म पुग्ने कुरै हुँदैन थियो। त्यस्तो मिलेर बसेको परिवारलाई डाक्टर सीके राउतका अहिलेका नजिकका पात्रहरूले भनेका परिवारसम्म भार दिने काम गरे, अनि तिनीहरूलाई पार्टीमा निलम्बन गरेर कसलाई गर्ने भने? अनि
I think यो चाहिँ एउटा हाँसोको चिज हो, यस्तो हाँस्नु नै पर्ने हुन्छ। उहाँको नितान्त बुढाबुढीको केसमा बाहिरकोले के गर्छ र अर्को चिज एक्सेस टु the families र एक्सेस टु the kids.
त्यत्रो चर्चा भयो। अनि
तिनीहरूको बच्चाले पनि मलाई चिन्दैनन् र म बच्चालाई पनि चिन्दिनँ, म चिन्दिनँ परिवारलाई, बच्चा परिवारलाई चिन्छु अलिकति, उहाँले चिन्नुहुन्छ पार्टीमा लाग्या भएर, तर फ्यामिलीसँग म नजिक छैन, कहिले पनि नजिक भइनँ र छँदा पनि छैन।
ए तपाईँ सीके राउतको परिवार तपाईँ चिन्नुहुन्न?
उहाँको एक्सेस आफ्नो लिमिटेसन हो, त्यो लिमिटेसनमा म आफ्नो बुझ्छु मेरो काम के हो, म प्रोफेसनल मान्छे हो, पार्टीको कसरी पार्टीको काम गर्ने, आफ्नो इन्जिनियरिङ काम गर्ने, त्यो नाना थरीका यो ननसेन्स चिजहरूमा कहिले पनि हात हाल्दिनँ, कुरो पनि गर्दिनँ र त्यो मतलब त्यो यो नितान्त उहाँले नै केस गरेको डिभोर्स केस, उहाँले नै अब सबै थोक गर्दाखेरि अब हामीलाई नाम मुछिदिने, हामीलाई त्यो बनाउने भनेको उहाँको यो चिज बेसलेस कुरा हो। यसलाई त्यति हामी ध्यान दिन पनि चाहँदैनौँ, म यसमा कुरो पनि गर्न चाहदिनँ। उहाँले आरोप लगाओस्, कति आरोप लगाएका छन्, सबै झुठा आरोप त हो नि, झुठा आरोप जति लगाए पनि हुन्छ, जे लगाए पनि हुन्छ, तर प्रमाण दिनु पर्दैन।
तपाईँले डाक्टर सीके राउतको राष्ट्रिय चर्चा, अन्तर्राष्ट्रिय चर्चा तपाईँलाई सह्य भएन, त्यो पनि भनिरहेछन्।
अन्तर्राष्ट्रिय चर्चा गराउने मान्छे नै मै हो, अन्तर्राष्ट्रिय लेभलमा चिनाउने मान्छे नै मै हो। अब उहाँलाई मलाई सही नभएपछि म किन चिनाउँथेँ?
उहाँहरू के भन्नुहुन्छ? दीपक शाह र सुरेन्द्र यादवले पार्टी बनेको, डाक्टर सीके राउतको नामले पार्टी बनेको, उहाँको क्षमताले, उहाँको बौद्धिकताले, उहाँको अध्ययनले, त्यो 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 तरिका, त्यो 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 खालको हैसियतमा पार्टी बनेको।
त्यसो भए अब उहाँलाई यो दिल्लीमा I think night mirror भनौँ न, सपनामा आएको होला त्यो चिज, र सपनामा सोच्नुहुन्छ भने ठिकै छ। उहाँको पर्सनालिटीलाई हामीले पनि धेरै नै हाइलाइट गरेको हो, चाहिने भन्दा बढी नै हाइलाइट गरेँ, त्यो हाइलाइट गरिदिएँ र गर्दाखेरि अब उहाँ चाहिँ अब हाइलाइट भएपछि जब पशुपतिनाथको नाम त पुरै इन्डियामा फेमस छन्, ए यो शिव भगवानको मूर्ति हो भनेर सबै आउँछन् भेट्नलाई, त उहाँको नाउँमा पनि उहाँलाई भगवानै जस्तो हाइलाइट गरिदिएँ, मान्छे सबै आउन लाग्यो र उहाँलाई लाग्यो कि म नै एक्लै फेमस हो।
ए आवश्यकताभन्दा बढी हाइलाइट गर्नुभयो, चर्चा गराउनु भयो।
एक्लै कोही पनि फेमस हुँदैन सुनिलजी, तपाईँलाई पनि कसैले चिन्दैन, तपाईँलाई मैले चिनाउने हो विदेशमा गएपछि। र जब डाक्टर सीके राउतको बारेमा म विदेशमा दिन्थेँ प्रेजेन्टेसन्स र कार्यकर्ताहरूलाई त्यहाँ कन्भिन्स गर्थेँ, भिडियो देखाउँथेँ, ट्रेनिङ दिन्थेँ, त्यहाँ कसैले पनि को यो भन्छ भनेपछि चिन्दैन थिएँ र त्यसलाई चिनाउने काम मैले गरेँ। त्यो चिनाउनेमा कति मेरो मेहनत लागेको छ, कति मैले आफ्नो गाडीको फ्युल जडाएको छु, कति 2 लाख किलोमिटर मैले चलाएको छु कतारमा गाडी मात्रै, त्यसको प्रचार प्रसार गर्नलाई। र त्यो पनि बच्चा परिवारलाई छोडेर बोकेर, उसको बोकेर भन्दा पनि उहाँको प्रचार प्रसार लिएर यो जनमत पार्टीभन्दा हुनुभन्दा पहिला र जनमत पार्टी भएपछि पनि र आफ्नो बच्चा र परिवारलाई कहिले पनि टाइम दिइनँ।
डाक्टर सीके राउत त बोकेर
र आज वही सीके राउतलाई मैले चुनाउँदा पुरै दुनियाँमा चिनाएँ र म बेइमान भएँ भनेपछि यो त उहाँको छैन।
त आज तपाईँ आर्थिक अपराधमा, ठगीमा, विश्वासघातमा, परिवार बिगार्नेमा, पार्टी बिगार्नेमा, भड्काउनेमा, चुनाव हराउनेमा कस्ता कस्ता आरोप लागेका छन्। अनि किन बस्नुहुन्छ अब किन अझै पार्टीको माया गर्नुहुन्छ तपाईँ।
उहाँ चाहिँ एउटा चाहिँ एकदम पार्टी त माया गर्ने गरि नै हाल्छौँ, यो पार्टी उसको पर्सनल कसैको होइन होइन।
अर्को थपिदिउँ, अस्ति रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी र तपाईँहरूकै अब तपाईँ निलम्बित भएको पार्टी जनमत पार्टीको एकता भान्ने पनि तपाईँहरू दुईजना शाह र यादव, अनि
म चाहिँ जेलमा थिएँ त्यति बेला, उहाँकै केसको अन्दरमा म जेलमा थिएँ। मलाई जेल भित्रबाट षड्यन्त्र त अब कति गरिन्थ्यो के गरिन्थ्यो थाहा छैन, तर उहाँको पर्सनल हो।
भित्रबाट षड्यन्त्र गर्नुभयो कि?
र अर्को चिज भन्दाखेरि यी सबै कपोकल्पित एउटा स्टोरी बनाउनमा डाक्टर साहब धेरै च्याम्पियन हुनुहुन्छ क्या। कुनै स्टोरी फ्रेमवर्क उहाँको दिमागमा राति सपनामा आउँछ, त्यो स्टोरी लेख्नुहुन्छ, फेसबुकमा पोस्ट गर्नुहुन्छ र त्यो पोस्ट गर्ने उहाँको झन् अब हामी साथीहरू नै जसलाई फलोवर बनाइदियो नि, त्यो फलोवरले नै विश्वास गर्छ र ठ्याक ठ्याक कपी पेस्ट गर्छन्। त्यो कति सत्य छन् तथ्य छन् त्यो देख्दैन कसैले पनि। र हामी चाहिँ तथ्यमा कुरो गर्छौँ। मसँग यदि 1 करोड 85 लाख तपाईँले उहाँले क्लेम गर्नुहुन्छ, मसँग 5 करोड छ भने तथ्य छ, मसँग अहिले गाडीमा फाइल छ, म देखाइदिन्छु कहाँ छ पैसा, त्यो रेकर्ड छ, स्टेटमेन्ट छ। तर उहाँ चाहिँ एकदम स्टेटमेन्टमा लेख्नुहुन्छ, तथ्यगत कुरा गर्दै हुन्न। र यो चिज यो गर्यो भनेको बुढीको केसमा म कुनै मतलबै छैन, मलाई कुनै मतलबै नभएको। त्यसपछि उहाँले नाम फेमस गराउने हामी नै हो, म नै हो। अब नाम फेमस गराएर नाम डिफेम गर्ने कुरै हुँदैन। र उहाँको स्ट्राटेजी के हो भने यिनीहरूलाई पार्टीबाट निकाल्नु या पर्छ भने उहाँको लङ टर्म भिजन होला, त्यो बेग्लै कुरा हो। तर हामी चाहिँ निक्लिने वाला छैन, हामी चाहिँ लास्टसम्म सङ्घर्ष गर्छौँ। र पब्लिकमा यिनीहरू नेतृत्व पब्लिक नछोड्ने, पब्लिक
तपाईँ नछोड्ने, तपाईँ जनमत पार्टीलाई तपाईँहरू नछोड्ने,
कसरी छोड्ने, लास्टसम्म त्यसमा स्ट्रगल गर्छौँ। र हामी हेर्छौँ कि उहाँको कतिसम्म लेभलसम्म जानुहुन्छ, त्यति लेभलसम्म जाने प्लान छ हाम्रो। र अर्को चिज
तपाईँलाई लगेर जेलमा हालिसके, जेल तपाईँ जेल पुग्नु पो होइन, पुगिसक्नुभयो, अनि यही कारण त, कारण र कारक त यही हो नि त।
जेलमा हाल्नु भनेको त्यो पर्सनल इस्यु हो। आज उहाँ चाहिँ पावरमा कारण र कारक जेलमा हाल्दैमा म बुझिरहेको छु पर्सनल इस्यु बनाएर त्यसो जेलमा हालेको। जेलमा हाल्नु भनेको मेरो लागि राम्रै पनि हो, जुन चिज मैले सिकेको थिएन मैले सिकेँ।
अहिले सिके राउतको नजिकका मान्छे के भन्छन्, सुरेन्द्र यादवको साथ त गइसक्यो।
सातो मलाई त 10 चोटि जेलमा जानलाई पनि तयार छु।
अनि
म त अझै स्ट्रङ भएर निस्केँ र म यसको लागि धन्यवाद दिन्छु कि तपाईँकै माध्यमबाट म उहाँलाई यति धन्यवाद दिन्छु कि मलाई नेता बनाइदिनु भयो डाक्टर सिके राउत, धन्यवाद। म डाक्टर सिके राउतलाई पहिला पनि भन्थेँ कि मलाई चाहिँ डाइरेक्ट इलेक्सनमा लड्नु मन छ या पब्लिकसँग फेस गर्ने कुरोमा म पब्लिक लिडर बन्न खोज्दैछु। उहाँले जहिले पनि नजा नजा भनेर रोक्नुहुन्थ्यो र मलाई कहिले पनि अपर्च्युनिटी दिनु भएन पब्लिक फेस गर्ने र पब्लिकमा जानेलाई, कहिले पनि दिनु भएन।
ए
किन उहाँलाई थाहा छ सुरेन्द्र यदि पब्लिकमा गयो भने यो पब्लिक लिडर बन्छ भनेर उसलाई थाहा छ सब थोक, के मेरो पर्सनालिटी मेरो स्ट्रङ पोइन्ट, कहिले जान दिनु भएन। गल्ती बस भुल बस जेलमा पठाएर नेता बनाइदिनु भयो। मलाई त अब आइडेन्टिटीको प्रब्लम त छैन नि, सबैले चिनिरहेछ नि, चिनिरहेछ, नाम होस् बदनाम होस्, समाचार आयो, आफै प्रचार भयो र जन अझै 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 यो कालो मोसो
सबै सुने, सबै पत्र पत्रिका सबै टेलिभिजनमा समाचार आयो। जनमत पार्टीको कोषाध्यक्ष ठगी र विश्वासघातमा कालो मोसो कुरा आयो।
दलेर अझै राम्रो गरिदिनु भयो। उहाँ चाहिँ जुन चिज गर्दै हुनुहुन्छ मेरो लागि
त्यो कालो मोसो केस चाहिँ के हो? त्यो कालो मोसो केस चाहिँ के हो यो?
नेगेटिभ गर्दै हुनुहुन्छ। मलाई उहाँलाई म एउटा इक्जाम्पल दिउँ। उहाँको जब स्वतन्त्र मधेसको मुद्दा लिनुहुन्थ्यो र बाहिर जानुहुन्थ्यो, पुलिस नेपाल प्रहरीले उहाँलाई क्याप्चर गिरफ्तार गर्नुहुन्थ्यो, मान्छेले नराम्रो भन्थ्यो र प्रचार भइरहेको थियो। आज मसँग पनि त्यस्तै भइरहेछ।
त्यो कालो मैले भने कालो मोसो केस चाहिँ के हो?
मलाई कालो मोसो भनेको डाक्टर सीके रथको बोखलाहट हो। बोखलाहट बापत नयाँ जुन कार्यकर्ता दुई चारजना छन् नि जहाँ पनि हाम्रा जिल्लाहरूमा, उनीहरूको ऊ वफादारी देखाउने र म यस्तो गरेँ भनेर एउटा चाहिँ साङ्केतिक विरोध गरेका उनीहरू, र त्यो साङ्केतिक हामीलाई दबाउन खोजेको हो र दबाउनु खोज्नुको उल्टै भयो कि उहाँ पो डिफेन्सिभ विरोध त उहाँको अब भइरहेछ कि मान्छेले आज सिकेर जति बेला आफ्नो वाक स्वतन्त्रता र कुरो गर्दाखेरि बाहिर निस्किँदाखेरि
ए तपाईँको विरोध भइरहेको थियो ठाउँ ठाउँमा। तपाईँहरूको पनि सुरेन्द्र यादव मुर्दाबाद, दीपक शाह मुर्दाबाद, सीके राउत जिन्दाबाद भन्ने नारा सुनेको थिएँ मैले, सामाजिक सञ्जालमा देखिरहेको थिएँ।
एकदम सुन्नुभयो र सुन्दाखेरि यो एउटा वाक स्वतन्त्रता त सीके राउतले पनि आफ्नो फ्रिडम अफ स्पिचको कुरा गर्नुहुन्थ्यो नि, र उहाँ चाहिँ नि दबाउनु भन्थ्यो, उहाँ नेता बन्नुभयो। हामीलाई पनि दबाउँदै हुनुहुन्छ, हामी पनि नेता बन्छौँ। यो त राम्रै चिज हो हाम्रो लागि। विरोध भएन भने मजा आउँदैन काम गर्नलाई कि। अब गएँ 10 जना विरोध गर्ने मान्छे पनि हुनुपर्छ क्या। आफ्नो विरोधीलाई म कहिले दबाउँदिनँ, तर संयम र डिसिप्लिनमा आएर विरोध गर्नुपर्छ। त्यो संयमता र डिसिप्लिन चाहिँ कहिल्यै छोड्नु हुँदैन।
तपाईँहरूले कुनै यी आरोपहरूमा तपाईँहरूको कमजोरी छैन। त्यसो भए
केही कमजोरी छैन, कहीँ छैन। र उहाँलाई म धन्यवाद दिन्छु,
तपाईँहरू दावीका साथ भन्नुहुन्छ तपाईँहरूको कमजोरी छैन।
कहीँ छैन। र उहाँलाई म धन्यवाद दिन्छु, जेलमा पठाउनु भयो, नेता बनाउनु भयो, विरोध गराउनु भयो, नेता बनाउँदै हुनुहुन्छ, परिचर्चा गराउँदै हुनुहुन्छ र हामीले भन्न खोजेको चिज मान्छेलाई त्यतिकै बुझिराख्नु भएको छ। आज म यहाँ बसिरहेको छु त्यही कारणले होला। जेलमा नगए भए तपाईँ मलाई बोलाउनुहुन्थ्यो?
कुनै पछि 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 कुनै कुनै पछि पछि कुनै कुनै इस्युमा, राजनीतिक इस्युमा बोलाइन्थ्यो, धेरै समय लाग्थ्यो।
बोलाउनुहुन्न थियो। भनेपछि सीके राउतलाई त धन्यवाद दिनु पऱ्यो नि, जनमत पार्टीलाई धन्यवाद दिनुपर्छ कि। त्यो धेरै टाइम लाग्थ्यो, एउटा टाइम लाग्थ्यो सुरेन्द्र नारायण यादवलाई चिन्नलाई र यो पब्लिकमा आउनलाई। तर आज म यहाँ छु किनभने त्यही सीके राउतले बनाइदिएको। भनेपछि धन्यवाद त दिनु पऱ्यो, उहाँ धन्यवादको त पात्र हुनुहुन्छ नि एटलिस्ट।
सीके राउतलाई जेल पर्दाखेरि गम्भीर प्रकृतिको आरोपमा मुद्दा लाग्दाखेरि जेलमा बस्दाखेरि जेलबाट केपी ओलीसँग समन्वय गरेर निकाल्ने दाईलाई होइन तपाईँहरूले देखिसक्नु भएन, जयकान्त राउतलाई तपाईँहरूले देखिसक्नु भएन पार्टीमा। आज सीके राउत जेलमा कुहिन सक्थे अथवा कुनै खालको भौतिक कारवाही हुन सक्थ्यो, किनकि उहाँलाई चाहिँ देशद्रोहीको मुद्दा लागेको थियो। त्यो सबै सेटलमेन्ट गरेर जेलबाट बाहिर निकाल्ने दाईलाई तपाईँले देखिसक्नु भएन, त्यो पनि तपाईँलाई आरोप छ।
यो आरोप नभनौँ,
पार्टीमा दाई हाबी भएको, पार्टीको उपाध्यक्ष बनेको तपाईँलाई चित्त बुझेको छैन।
एकदम चित्त बुझेको छैन, साँच्चै कुरा हो, यसमा त दुई मतको कुरै छैन नि।
किन? किन चित्त बुझेन?
त्यो दाईको रोल, जुन दाईको रोल तपाईँले भन्नु नि जेलभित्र जुन गर्नुभएको छ त्यो रोल, एउटा रोलमा तपाईँलाई रुल्स अफ सिंह त्यहाँको तपाईँको जेलको रुल के छ भने आइदर थर मिल्नु पर्यो भेट्नलाई, नभए आफ्नो फ्यामिली मेम्बर हुनु पर्यो या त्यहाँ रिलिभेन्स हुनु पर्यो भेट्नलाई, नभए अरूलाई भेट्न दिँदैन, त्यो त थाहा छ नि। भनेपछि उहाँसँग हामी जति जनमत पार्टीका जति यहाँ क्याडरहरू थिए कोही पनि भेट्न पाउँदैन थियो जेलमा बस्दाखेरि। र जेलमा बस्नु भनेको उहाँ मुद्दा बेस्टमा जेलमा नाम राम्रै हुँदै थियो, त्यसलाई अझै 2 साल 4 साल जेलमा बसेको भए एउटा यो केस नै इस्टाब्लिस हुन्थ्यो र भइसकेको थियो, अहिले पनि छन्, किनभने हामी त्यो चर्चा परिचर्चा गरिरहेको छौँ। तर
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँहरू उहाँ सिके राउतलाई जेलमा हाल्ने र पार्टी कब्जा गर्ने दाउमा तपाईँहरू होइन, एउटा पार्टी बनाउने अथवा एउटा केही गर्ने अभियानमा।
त्यस्तो पार्टी नै थिएन त्यति बेला, पार्टी नै थिएन, नै त्यस्तो उहाँको बेगर हामी कुनै चिज कल्पना गरेका थिएन र त्यो चिज राइट थियो।
ए
तर जे होस् उहाँले एग्रिमेन्ट गराउन जुन जानुभयो नि, तपाईँले भन्नु उहाँको रोल होइन, उहाँको त्यहाँ आवश्यकता थियो, उहाँले रोल प्ले गर्ने होइन, अब त्यहाँको रुल्सलाई फलो गर्नुभयो कि राउतको दाई आउनुभयो भने भेट्नलाई र उहाँसँग डायलग गर्नलाई र के गर्ने भोलि गएर यो पार्टी यहाँबाट हामी वार्तामा जाने कि नजाने, के टर्म्स कन्डिसनमा जाने भनेपछि एउटा मेडिएटरको काम गरेको। त्यतिबाट मैले नाम सुने, त्योभन्दा पहिला नाम पनि सुनेको थिएन। फेरि त्यो मेडिएटर भएपछि, त्यो एग्रिमेन्ट भएपछि, 11 बुँदे सम्झौता भएपछि दाई हराउनु भयो, आफ्नो जागिरमा रोनास्टमा जागिर गर्नुहुन्थ्यो, हामीसँग कसैसँग मतलब पनि थिएन, चिनाजानी पनि थिएन, एक दिन पनि मैले इन्भल्भमेन्ट देखाएको छैन, एक मिनटको पनि इन्भल्भमेन्ट। 81 जहाँ सप्तरी 1मा मैले क्यान्डिडेट दिने कुरो गरिरहेको थिएँ, त्यहाँ मेरो चर्चा थियो र मेरो मैले गर्नुपर्ने ठाउँ हो, मेरो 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 क्षेत्र हो, त्यो मेरो क्षेत्र हो।
ए सप्तरी 1मा तपाईँको चर्चा थियो हो। तपाईँको आफ्नै जिल्ला क्षेत्र पनि हो।
त्यो क्षेत्रमा प्लान्टेड रूपले दाईलाई ल्याएर उभ्याउने, प्लान्टेड रूपमा, र मलाई चाहिँ पहिला नै साइड लगाउने कुरा गरिसक्नु। अहिले उहाँ चाहिँ आफ्नो कुनै इन्टरभ्यूमा दिनुहुन्छ सुरेन्द्र त समानुपातिकमा गइसकेको थियो, उहाँलाई त कसरी लड्ने भनेर कुरो गर्नुहुन्छ। समानुपातिकमा म किन गएको थिएँ मलाई तपाईँहरूलाई थाहा छ, त्यो चिज इन्टरनल, किनभने उहाँले मलाई पहिला नै वार्न गर्नुभयो कि जनमत पार्टी तर्फबाट सप्तरी 1, 2, 3 मा टिकट सुरेन्द्र यादवलाई केही टिकट पाइँदैन, क्लियर, that's clear.
किन?
यो केही डिसिजन हुन्छ र यस्तो खाले चाहिँ मोरालिटी हुन्छ जो जनमत पार्टीको फाउन्डर हो, म विदेशबाट लडेर आफै 2 करोड रुपियाँ राखेर चुनाव लड्छु, खर्च गर्छु, जितेर आउँछु, म जित्थेँ पनि, तर मलाई चाहिँ साइड लगाइदिने। त्यही भएर त्यहाँबाट नै मलाई चाहिँ डिस्प्युट सुरु भएको डाक्टर साहबसँग। र म त्यति बेला ल ठिक छ मलाई चुनाव लड्न दियो भने म यति उहाँको भक्त थिएँ र एउटा विश्वासपात्र थिएँ कि ठिक छ जनमत पार्टी त राष्ट्रिय पार्टी बनाऊ, राम्रो बनाऊ, त्यसपछि त ठाउँै ठाउँ छ नि, अहिले दाइलाई दिए पनि दाइ पनि सर्वमान्य हो, ल दाइलाई नै जितौँ भनेर लागेँ।
ए
तर जब समानुपातिकमा मलाई छाँट्नुभयो, यहाँबाट साइड गर्नुभयो, अनि मैले त्यहाँबाट मलाई शङ्का लाग्यो।
ए पछि तपाईँलाई चाहिँ जसरी भए पनि पार्टीबाट साइड लगाउने डाक्टर राउतको उद्देश्य नै त्यही।
त्यो चाल मैले जब समानुपातिकमा मलाई साइड गर्नुभयो अनि चाल पाएँ, यो त पहिला नै मान्छे प्लान्ट गरेको रहेछ, यसलाई न नेता बन्न दिने न खडा हुन दिने, जबकि म आफ्नो क्षेत्रबाट संसदमा लडेको भए या एमएलएमा लडेको भए जित्थेँ, जित्ने क्यान्डिडेट हो।
अनि
तर मलाई साइड लगाएर त्यहाँबाट यता समानुपातिकमा साइड लगाउनु भयो, समानुपातिकबाट साइड लगाउनु भयो। पछि त यतिसम्म भयो कि मैले उहाँ काम गर्दा गर्दै आफूसँग सबै पैसा सकेर जनमत पार्टीमा लगाइदिँदाखेरि लगाएपछि पश्चात के भन्छ, केही काम गरेको छैन, कस्तो कामै गर्दैनौ जनमत पार्टीको। त्यसपछि जब आम्दानी सुरु भयो त्यसपछि मलाई अनअफिसियली 1 रुपियाँको पनि मैले कारोबार गरेको छैन, त्यो नकारोबार नगरेको 2.5 वर्ष भइसक्यो जनमत पार्टीमा। अनि के को आरोप लगाउनुहुन्छ? मैले दिने चिज 100% दिएँ, जनमत पार्टीबाट पाउने भनेको सुको पनि न, मतलब हेल्प विश्वास पनि पाएन, सुको हेल्प पनि पाएन, आफ्नो पार्टीको आफ्नो घर परिवार चलाउनलाई म कतार गएर फेरि जागिर गर्नु पर्यो, उल्टै अहिले जेल जानु परिरहेछ, आफ्नै पैसा दिएर आफै जेल जानु परिरहेछ, आफ्नै पैसा दिने आफै जेल जाने, त्यस्तो चिज आफै दोषी पनि हुने दोषी।
अहिले केही पनि पाउनु भएन, उल्टै जेल जानु पर्यो। आफ्नै सम्पत्तिले आफूलाई दुःख दियो, दोषी।
अब त्यो त अदालतले गरिहाल्छन् फैसला के हो, तर
जयकान्तलाई पार्टीको उपाध्यक्ष बनाएको तपाईँलाई किन चिन्ता?
त्यो त म सुरुदेखि नै मलाई जयकान्त राउतलाई उहाँले किन यति क्यापेबल मान्छे हेर्नुहुन्छ, किन फ्यामिली, अब एउटा त हेर्नु दाई हुँदैमा र दाईको विरोध गरे होइन, उहाँ पनि एउटा इन्डिभिजुअल मान्छे हामी काउन्ट गर्छौँ, तर इन्डिभिजुअलिजममा पार्टीमा कहिले डिस्कस गरेर दिएको भए राम्रो हुन्थ्यो नि त, पार्टीबाट पारित गरेको भएर दिएको राम्रो हुन्थ्यो नि। अहिले भर्खर भन्नुभयो, अहिले त म अब पार्टीमा निलम्बित छु, उहाँलाई उपाध्यक्ष बनाउँदाखेरि सचिवालयबाट डिस्कसन गरेको छ अरे भनेर सुनेको छु, तर केही मलाई लाग्दैन त्यस्तो भएको छ। उहाँको प्रस्ताव आयो, सबैजना डराउँछन्, पास गर्दै हुन्। जब उसलाई राष्ट्रिय परिषदको अध्यक्ष इन्डियाको टुरमा जाँदाखेरि बनाउनु भयो नि, त्यति बेला मैले विरोध गरेको थिएँ।
र म त्यति बेला विरोध गर्दाखेरि कसरी यो 10-12 बजे रातितिर मेसेज आयो उहाँ अध्यक्ष भनेर, पार्टीको राष्ट्रिय परिषदको अध्यक्ष, यो विरोध त त्यति बेला भयो। त्यसपछि राष्ट्रिय योजना आयोगको सदस्य अननेसेसरी बनाइदिनुहुन्छ, कहिले बनाउनु सबै थोक गर्नु, तर अफिसियली राम्रोसँग रेकर्ड गरेर त गरौँ न।
राष्ट्रिय योजना आयोगको सदस्य बन्नुभयो। अनि
पार्टीको हाम्रो सचिवालय छ, त्यहाँ प्रस्ताव राख्न कोही पनि विरोध गर्दैन थिए। त्यहाँ प्रप्स एन्ड कन्स हुन्छ नि, किन कसरी भनेर डिस्कस गरेर उहाँ नै राइट क्यान्डिडेट हो भने अगाडि बढाउनु। तर त्यो डिस्कसन नगरेर मैले भने मेरो कुरा मान्नुपर्छ, नभए you're fired भन्छ नि। यो अमेरिकातिर एउटा चलन छ क्या त्यो जबमा, तपाईँ आज अहिले इन्टरभ्यू लिँदै लिँदै तपाईँको एउटा शब्द मन परेन, यो यहाँको डाइरेक्टर आउँछन्, you're fired भनेपछि तपाईँ बिचमा इन्टरभ्यूबाटै तपाईँ फायर्ड हुनुहुन्छ। त्यस्तो पनि सिचुएसन अमेरिकामा चल्छ। अहिले त्यो सिचुएसन म आफ्नो जनमत पार्टीमा हेर्दैछु कि you're fired भनेपछि उहाँले कारवाही गरेको पर्सनलबाट।
जनमत पार्टीमा चलिरहेछ। उहाँ अमेरिकै बसेर अमेरिकै पढेर आएको हुनाले
भर्सक त्यही मेन्टालिटीवाला होला कि जो मान्छन् मान्छ। यो त प्राइभेट कम्पनी होइन नि उहाँको। यो अहिले डोनाल्ड ट्रम्पले पनि आफ्नै गरेका छ नि, फायर्ड भनेर कति सरकारी कर्मचारी निकालेका छन्।
ट्रम्पको जस्तो
यो परिपाटीमा त सबै दुनियाँ नै विरोध गरिरहेछन्। त्यसमा पनि डेमोक्रेटिक वेमा, डेमोक्रेटिक कन्ट्रीमा, डेमोक्रेसीमा बिलिभ गरेर जनमत पार्टी बनाएकोमा you're fired हुन्छ। त्यहाँ स्पष्टीकरण सोधिन्थ्यो, स्पष्टीकरणको जवाब मागिन्थ्यो, जवाबलाई पब्लिकमा लैजान्थ्यो।
यो सबै कारबाही, यो सबै तपाईँलाई गरेको दण्ड जरिमाना सबै राइट टु रिकल पार्टीको व्यवस्थापनलाई भन्नुभएको छ उहाँले।
आजसम्म राइट टु रिकल त एक्चुअली जसलाई रोलमा दिनुपर्ने हो त्यसलाई गर्नुपर्ने। जस्तो कि सांसदहरूलाई राइट टु रिकल लाग्छ, सांसद वडा अध्यक्ष या पदमा गएर काम गर्ने मान्छेलाई राइट टु रिकल लाग्छ। हाम्रो पदाधिकारीभित्र के को राइट टु रिकल लाग्छ? र त्यो पनि लगाउने भयो भने पदाधिकारीभित्र कुरो गर्नु पर्थ्यो नि त राइट टु रिकलको कुरा। भने त्योभन्दा पहिला त डाक्टर सीके राउतलाई नै राइट टु रिकल लाग्छ, अध्यक्षले लागिहाल्छ नि।
पार्टी अध्यक्षलाई नै राइट टु रिकलको लाग्न सक्छ।
उहाँ जाओस् त अहिले राइट टु रिकलको अभ्यास 72 2मा गर्नु भएको छ, सबैलाई गर्नुभयो, हारे जित्या सबै छँदैछ ठाउँहरू, एउटा प्र्याक्टिस त गर्नुभयो, तर उहाँ आफ्नै क्षेत्रमा आफै माथि राइट टु रिकल लगाउनु भएको छैन। गर्नु न अहिले उहाँ नै राइट टु रिकलमा फस्नुहुन्छ, अनि के गर्ने?
ए डाक्टर सीके राउत नै राइट टु रिकलमा फस्न सक्नुहुन्छ आफ्नै क्षेत्रमा।
आफ्नै क्षेत्रमा फस्नु राइट टु रिकलमा, अनि नैतिकता कहाँ जान्छ?
अब तपाईँहरू के गर्ने?
अब अहिले चाहिँ हामी पार्टीमा पोजिटिभ थिङ्किङ लिएर पार्टीमा अगाडि बढ्ने, पार्टीलाई सुदृढीकरण गर्ने कुरोमा हामी जुन भनिरहेछौँ र मलाई एउटा बाध्यताले पनि तपाईँसँग यो कुरोहरू उठाउनु परिरहेछ रहेछ पार्टीको इन्टरनल म्याटर। यदि पार्टीले मलाई आफ्नै ठाउँमा ठाउँ दिएको भए, त्यही भित्रै बोल्ने कुरोमा समय दिएको भए र ठाउँ दिएको भए यहाँ म बोल्दैन थिएँ र मलाई पब्लिकले पनि चिन्दैन थियो होला। त्यो भित्रै म कुरो गर्थेँ, भित्रै जे जे झगडा गर्नु पर्थ्यो, इन्टरनल टेबल ठठाएर हुन्थ्यो कि जसरी हुन्थ्यो त्यो गरेर पार्टीलाई सुदृढीकरणमातिर लाग्ने मेरो प्लान थियो र अहिले पनि छ। तर अब भाग्यवश या भनौँ दुर्भाग्यवश हामीलाई कारवाही गरेर निकालिरहेछ, हामी टिभीमा आएर बोल्नु परेको रहेछ है।
कोषमा अनियमितता गरेको, पार्टी अध्यक्ष विरुद्ध षड्यन्त्र गरेको आरोप लागिसके पछाडि अनि पार्टीबाट निलम्बन भइसके पछाडि अब अझै पनि तपाईँहरू अपेक्षा राख्नुहुन्छ पार्टीमा?
कोष त कुनै कोषै थिएन आज एकदम, किनभने पार्टी बनाएको पार्टी हो।
अनि
अपेक्षा भनेपछि पार्टी उहाँको सिङ्गल म्यानको अहिले जसरी चलिराख्नु भएको छ र उहाँले कतिसम्म त्यो चलाउनुहुन्छ त्यो त हेर्दै जाउँला। पार्टीको परीक्षा त अधिवेशन हो एउटा इन्टरनल, र बाहिर परीक्षा त तपाईँको चुनाव हो, त्यो दुइटामा थाहा हुन्छ के हुन्छ। र त्यति बेलासम्म हामी चाहिँ लड्छौँ, लडेर आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्छौँ र पार्टीको लागि पनि सुरक्षित गरिरहन कोसिस गरिरहेछौँ। सक्ने जति लड्ने हो। अब उहाँले करो तरिकाले लानुहुन्छ र पार्टीलाई सखावै गर्नुहुन्छ भने त्यो उहाँको स्वेच्छाको कुरा हो, हामी त के भन्न सक्छौँ र त्यसलाई।
तर उहाँका नजिकका नेताले भनिसके कि प्रष्टै भनिसकेका छन्, स्पष्ट पारिसकेका छन् कि शाह र यादवलाई नो इन्ट्री।
अब नो इन्ट्री भनेको उहाँको कार्यकालमा होला, अर्को कार्यकालमा त हामी हुनसक्छ मेजर पोस्टमा गर्ने महाधिवेशन गराउनुहुन्छ, अनि महाधिवेशनमा इन्ट्री दिनु भने हामी प्यारल महाधिवेशन गर्छौँ।
महाधिवेशनै हुँदैन नि। अनि सीके राउत रहेसम्म जनमत त सीके राउत रहेसम्म मात्रै हो।
यही परिपाटी त यहाँ सबैमा गइरहेछ नि, अर्को अर्को हाम्रो पार्टीहरू पनि त्यस्तै परिपाटीले गइरहेछन्।
ल मानौ तपाईँलाई पार्टीमा प्रवेश गर्ने अवसर प्राप्त भएन भने त्यसपछि तपाईँहरू के गर्नुहुन्छ? तपाईँ त थुप्रैजना भइसक्यो कारबाहीमा परेको त, होइन?
हामी चाहिँ सबै लगभग लगभग हाम्रो सचिवालयको डाक्टर साहब बाहेक I think कोही पनि बाँकी छैन होला कारबाही नभएको र स्पष्टीकरण नसोधेको होला।
सांसद गोमा लाभ सापकोटा पनि एकचोटि कारबाही परिसकेर उहाँ
कारबाही उहाँभन्दा पनि सबैलाई अहिले एउटा चिज भनिदिउँ, हरूलाई थाहा नहोला, सबै सांसदसँग राजीनामा ब्ल्याङ्क पेपरमा साइन गराएर डाक्टर साहबले राख्नु भएको छ।
ल भन्नुहोस् त।
अब सबै सांसदसँग सबैसँग
सबै सांसदलाई, सङ्घ प्रदेशका सबै सांसदलाई सीके राउतले खाली कागजमा व्हाइट पेपरमा हस्ताक्षर गरेर राख्नु भएको छ।
राख्नु भएको छ। एउटा गोमा लाभले मानेन, किनभने गोमा लाभमाथि कारबाही चलिरहेको थियो।
त्यो नियमसङ्गत र नियतवश हो।
एकदम गलत चिज हो यो। भनेको के हो भने सबैको मुख बन्द गर्नु हो र सबैलाई आफ्नो हिसाबले गुलाम बनाउनु हो र त्यो गुलामी तन्त्रमा म र हामी जस्तो क्यापेबल मान्छे लाग्दैनौँ र त्यो चिजमा बिलिभ कहिले पनि गर्दैन र विश्वास पनि गर्दैन, उहाँसँग गर्न पनि दिनु हुँदैन। यो चिज उहाँले कुन कुन हैसियतले के तरिकाले गर्नु, यो त इन्टरनल हो। अब उहाँले भन्नुहुन्छ म गरेको छैन, तर सबैसँग अब चेक गर्नुभयो भने इन्टरनल चिज हो। सबैसँग राजीनामा लेखाउनु भएको छ। सबै डरेर एकदम डरले जे भन्यो, अहिले रात छ भन्छन्, अहिले दिउँसो 12-10 बजेको दिउँमा रात छ भनेपछि सबैले रात छ सर भनिदिन्छ। यो what is this, what is nonsense गरिरहेछ, त्यसरी पार्टी चलिरहेछ।
त्यसरी पार्टी चलिरहेछ जनमत।
के भन्नु अब त त्यहाँभित्र हामीलाई कारवाही किन भएको होला त्यो भन्नुहोस् त। तपाईँ सोच्नुहुन्छ किन कारवाही भएको?
यत्रो म त यत्रो फेरिस्ते लगाएँ, फेरिस्ते प्रस्तुत गरेँ नि।
त्यही रातिलाई त्यही दिनलाई दिन भनिहाले, त्यहीले दिनलाई दिन भनिहाले। र उहाँले जुन जुन डिसिजन गर्नुहुन्थ्यो यो चिज गर्नु होइन, त्यसमा यस्तो चल्दैन भनेर त्यहाँ सहन नसकेर
अनि यस्तो पार्टी वैकल्पिक पार्टी हुन्छ, यस्तो पार्टी फरक विचार हुन्छ, यस्तो पार्टीले चाहिँ मुलुकको आमूल परिवर्तन गर्न सक्छ।
कहिले वैकल्पिक भन्नु,
अनि तपाईँलाई त मानिसहरूले, नागरिकले त मधेस केन्द्रित दल मात्र होइन, तपाईँलाई त राष्ट्रिय पार्टीको रूपमा सोचिसकेका थिए।
पहिला आफू त परिवर्तन हुनु नि।
हेर्नु त आजको अवस्था।
राष्ट्रिय पार्टीभन्दा पनि इन्टरनेसनल लेभलमा पनि हामी मधेसलाई लान सक्थ्यौँ।
अनि आजको दिनमा कुनै समय हिमाल पहाड तराई तिनैतिर जनमत पार्टीको चर्चा थियो।
म त हिमाल पहाड तराईभन्दा अझै एक्सपान्ड म हेर्दैछु। म अमेरिकासम्म चिनाउँथेँ, गल्फमा राम्रैसँग पार्टीको अब गभर्मेन्ट टु जब गभर्मेन्टमा गइन्छ अनि गभर्मेन्ट G to G को रिलेसन हुन्छ, त्यो इस्टाब्लिस गर्न कोसिस गरिरहेको थिएँ।
अनि
इन्डियाकोसँग त गरि नै राखेका छन् हाम्रो एक्जिस्टिङ, तर म पनि त्यो प्रोसेसमा थिएँ कि G to G र गभर्मेन्ट टु गभर्मेन्टको रिलेसन बढाउने र मधेसको इस्युलाई इन्टरनेसनल बनाउने। म इन्टरनेसनल प्लेसमेन्टको मान्छे हो, मेरो चाहिँ ग्राउन्डमा त्यति मैले काम गरेको छैन। तर आजको दिन अब त पहिला ग्राउन्डमै अब बेस हुँदैन, मान्छेलाई ठुक खुट्टा छैन टाउको के सोच्नु, यो चिज अब कमजोर हुँदै गइरहेछ र यो ड्रब्याक सबै मधेस बेस पार्टीका छन्, इभन ठुला पार्टीको पनि त्यस्तै छन्, त्यस्तै छन्।
अब बन्छ। अनि सबैको छ।
मधेस बेस पार्टीको अहिलेसम्म मधेसभन्दा बाहिर निस्किन सक्नु भएको छैन, काठमाडौँसम्म उहाँको रिलेसन राम्रो छैन, काठमाडौँमा उहाँको चर्चा हुँदैनन्।
तपाईँहरू पनि छैन, हुँदैन।
यस्ता अवस्थामा अब डाक्टर साहबको अलि चर्चा भइरहेको थियो, जनमत पार्टीको जनमत अस्ति अघि भन्नु नि तिनटैले सराहना गरेको थियो, तर अब इन्टर्नल यति भएको थियो, अब चाहिँ नराम्रो भइरहेछ।
बेसी महाकाली चर्चा भएको थियो, हेर्नुहोस् त कति छिटो।
अब के हुन्छ यो चिज अब डाउनफलमा गइरहेछ, यसलाई कसरी सुधार्न टाइम छँदै सुध्रियो भने राम्रो होला।
तपाईँ किन बेकारको चिन्ता गर्नुहुन्छ? त्यो पार्टी तपाईँलाई फर्किने अवसरै छैन।
फर्किने अवसर भन्दा पनि अब छ, हेरौँ कतिसम्म जान्छ, कहाँसम्म जान्छ, त्यो हेर्दै जाउँ।
अनि फेरि मुद्दा हाल्नुहुन्छ निलम्बनको विरुद्ध?
नै कोही निलम्बनको विरुद्धमा किन मुद्दा हाल्नु, अदालतको प्रक्रिया त आफ्नो प्रश्न।
अदालती प्रक्रिया टुङ्गे पछाडि निलम्बन फुका गर्नु भएन भने के गर्नुहुन्छ?
अब यो चिज मलाई पनि थाहा छैन यसलाई कसरी अगाडि लाने हो र कहिले निलम्बन फुकुवा हुने हो, यो पनि म अब पोलिटिकल त्यति लिगल चिज बुझ्दिनँ, किन इन्जिनियर प्रोफेसनले गर्दा र बाहिर बसेकोले गर्दा यो केसमा जुन जेलमा बसेँ नि मलाई त्यो पनि थाहा थिएन कि जेलमा बस्नुपर्छ र यस्तो केसमा। मलाई त्यो फौजदारी अभियोग, देवयानी अभियोग पनि थाहा थिएन। म त यसो गएँ, एसपीले बोलाउनु भयो, एसपी साहब गएर आफै गएर सरेन्डरै गरेर के भयो सर यसो हेरिदिउँ त, ए तपाईँको मनमा त केस छ भने चाहिँ केस पनि हुँदो रहेछ, जेलमा बस्नुपर्छ भन्छ, ल बसै राख्नु न। मलाई त अझै म त लालायित थिएँ कि जेल कसरी बसौँ र यो चाँदीको चुरा कसरी लगाउँ भनेर, त्यो त जुन हुन्छ नि व्हाइट चुरा, मलाई त एकदम मजा लाग्यो, जे होस् एकदम मजा लिएर म बसेँ, ए मजा लाग्यो।
ए त्यो हत्कडी तपाईँलाई मजा लाग्यो?
हतकडी जुन देख्थेँ क्या अरू नेताहरूलाई, अनि सबै नेताहरू जेल गएकै छन्, म मात्रै नगएको। मलाई कति बेला सचिवालय मिटिङमा साथीहरू टन्ट पनि कस्थे, टन्ट गर्दा ए जेलै गएको छैन सुरेन्द्रजीलाई अनि के कुरा गर्नुहुन्छ, म भन्थेँ ल म पनि कहिले जेल जाउँला। तर यो यस्तो परिस्थितिमा जानुपर्छ भन्ने एक्सपेक्ट गरेको थिएन र जे परिस्थिति भयो भने
पार्टी बनाएको मान्छेलाई पार्टी विरुद्ध लाग्यो भनेर जेल जानु पर्यो।
जेलमा जानु दुर्भाग्य हो, तर दुर्भाग्यमा जेल जानु नै मेरो लागि एउटा ठुलो एचिभमेन्ट हो।
खै हेर्नु।
यो काल कट्छ नि कसैको, कालै कट्या होला नेतृत्वमा जुन हुन्छ नि काल काट्ने, यही हो जस्तो लाग्छ मलाई।
व्यक्तिगत रूपमा डाक्टर सीके राउतको स्वभाव र चरित्र चाहिँ कस्तो हो?
व्यक्तिगत रूपमा म पहिला चाहिँ उहाँलाई त्यति राम्रोसँग भनौँ न, तपाईँले भन्नु पनि सँगै पढेको, हामी सँगै पढेको होइन, हामी चाहिँ एउटा अलुमिनी पास आउट भएपछि म जुनियर थिएँ, उहाँ सिनियर हो, सिनियर जुनियरको थियो। तर एउटा सोच कहाँ भयो भने जापानमा बस्दाखेरि हाम्रो एनआरएमए र इजोत प्रोग्रामहरू गर्दाखेरि हामी इमेलबाट टच भएर यो सामाजिक एनजिओ टाइपको कोसिस गर्दाखेरि सँगै काम गर्नलाई सुरुवात भएको हो। तर व्यक्तिगत रूपमा म उहाँलाई अब धेरै यो 1-1.5 वर्ष 2 वर्ष जब कारबाही सारबाही प्रोसेस सुरु गर्नुभयो नि, म उहाँलाई वान वर्डमा भर्न सक्छु, एउटा नार्सिस्ट डिसअर्डरको मान्छे हुनुहुन्छ जस्तो मलाई फिल हुन्छ।
भन्नुहोस् त।
अब बाँकी त टेस्ट गर्नुपर्ने हो र पब्लिकले बुझ्नुपर्ने हो। यो नार्सिजम आत्ममुग्धता, आफूलाई केन्द्रित गरेर काम गर्ने मात्रै सेल्फ सेन्ट्रलाइज मान्छे हुनुहुन्छ, आफू केन्द्रित, त्यो चाहिँ एकदम डेन्जर हुन्छ।
आफू केन्द्रित।
र त्यस्तो खाले मान्छे यदि हाइएस्ट पोस्टमा गयो भने त्यो सबभन्दा डेन्जर हुन्छ भनेर भनाइ छ। सबै हुन्छन् अलिकति, तर नार्सिजम र उहाँ यदि बढी भएको मान्छे पावरमा गयो भने एकदम डेन्जर हुन्छ।
तर डाक्टर शरद सिंह यादवले निकालेको प्रेस विज्ञप्ति पढ्नुभयो? उहाँले के भन्नुभएको छ? मातिका बीपी र गिरिजा प्रसाद कोइराला एउटै परिवारका सन्तान सबै प्रधानमन्त्री भए। त्यो यो इतिहास, त्यो हिस्ट्री अब दीपक शाह र सुरेन्द्र यादवले पढ्नु पर्यो भनेर सिकाउनु भएको छ।
अब उहाँले होस्, हामी त्यही चाहन्छौँ, उहाँहरूको उत्तरोत्तर प्रगति होस्, दुवै दाजुभाइ नेपालको प्रधानमन्त्री बनोस् भनेर म पनि उहाँलाई शुभेच्छा दिन चाहन्छु।
अनि
त्यसमा मेरो केही भन्नु छैन। कोही यदि मान्छे प्रगति गर्छन्, अगाडि बढ्छन् भने, जनमत पार्टी नै अगाडि बढ्छन्, त्यो राम्रो चिज हो नि। हामी बगैर हामी साथ बढोस्, तर राम्रो बन्नु त सबैको लागि यो शुभेच्छा त म दिन्छु नि एकदम, त्यसमा कुनै शुभकामना, सधैँको लागि शुभकामना।
तपाईँको शुभकामना। यो मुलुकको अन्तिममा यो मुलुकको अवस्था तपाईँलाई कस्तो लागिरहेछ? काण्डै काण्ड आउँछ, कहिले कमिसनको काण्ड, कहिले के काण्ड, अब तिनै तहको सरकार अस्तव्यस्त छ, भ्रष्टाचारभन्दा केही छैन, मुलुकमा निराशाभन्दा केही छैन, दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्, तपाईँ पनि बाहिर बसेर आउनु भएको छ, यो मुलुक बन्दैन?
बन्ने एकदम ठुलो सम्भावना छ नेपालमा, तर बन्नुभन्दा पहिला बिग्रिनुपर्छ र अहिले नेपाल त्यो बिग्रिने फेजमा गइरहेका छन्।
अब कति बिग्रिनुपर्छ?
अब कति बिग्रिनुपर्छ एउटा हद, त्यो लिमिट त हुँदैनन्, तर जस्तो कि भोकमरीकै अवस्था नेपालमा आउने यो एउटा भनौँ न भगवान्ले दिएकै ल्यान्ड अहिले त अब सुक्खाग्रस्तले मधेस भोकमरीमा जाने चान्स भइरहेछ, त्यस्तै भोकमरीमा छन्।
अहिले मधेसमा त्यस्तै छ।
अब बाँकी ठाउँमा बर्सात र त्यो भइरहेछ। यहाँ बेरोजगारीको त चरम सीमामा छन् र यो कुन दिन यो विस्फोट हुन्छ र विस्फोट हुने जनसङ्ख्या जुन छ त्यो बाहिर छ, यहाँ विस्फोट भइरहेको छैन। अब विस्फोट त कहिले भइसकेको हुन्थ्यो र त्यो विस्फोट भएपछि जति यो ट्रेडिसनल नेताहरू छन् नि उसलाई फालेर एउटा नयाँ सिस्टम, अब कुन सिस्टम ल्याउने? अहिले पनि हामी एकदम दुनियाँको राम्रो सिस्टममा गणतन्त्र नेपाल भनेर चलिरहेछौँ र यसको सब हेरिसक्यौँ, नेपालमा सब सिस्टम हेरिसक्यौँ।
थोर बहुत हामीले पञ्चायत हेरौँ, थोर बहुत हामीले बहुदलीय प्रतिस्पर्धा हेरौँ, अहिले उत्कृष्ट व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ।
अब के व्यवस्था, मलाई त यही यहाँसम्म ठिक छ, तर यहाँ नेता फाल्नुपर्ने कुरो आइरहेछ अहिले।
अब के व्यवस्था लिएर आउने?
हेर्नु न,
भनेपछि अहिले नेता बदल्ने कि व्यवस्था बदल्ने? अब
नेता बदल्ने व्यवस्था एकदम राम्रो हो र व्यवस्था त्यस्तो चिजमा बिलिभ गर्दिनँ, त्यो ब्याकवर्ड जाने चिज हुँदैन, फरवर्डतिर सोचौँ।
यहाँ त सनातन हिन्दू राज्यसहितको राज संस्था ल्याउनुपर्छ भनिरहेछन्।
अब फरवर्डमा जन्म सङ्ग्रह गरेर गऱ्यो भने त्यो बेग्लै चिज हो, तर अब फर्दर कहाँसम्म जाने भनेपछि यही नेता बदल्नेमा हामी आएका थियौँ कि नयाँ चिज, नयाँ फेस, नयाँ अनुहार आएकै हो। अब रविजीको के हुन्छ त्यो थाहा छैन। अब रविजीलाई पनि कति पेल्या छ त्यो हेर्नु। अब पेल्या भन्दा पनि
रविलाई प्रतिशोध हो कि रविलाई जेन्युन मुद्दा हो?
त्यसमा म जान चाहन्न। अब उहाँको इन्टरनल केस
तपाईँको एक लाइनको तपाईँको के भन्नुहुन्छ? तपाईँ त एउटा राजनीतिक पात्र पनि भइसक्नुभयो।
म यसो हेर्दा यो एउटै मात्रै मतलब सहकारी घटनामा रवि मात्रै दोषी छैनन्, यहाँ टन्नै दोषी छन्, तर अरू दोषीलाई बचाइरहेछ, रविलाई जेल पारिरहेछ, त्यो अलिकति सान्दर्भिकता भएन।
पक्कै टेरामक्सका आरोपितलाई एकै दिनमा धरोटीमा रिहा, पतञ्जलीका आरोपित माधव नेपाललाई एकै दिनमा धरोटी त्यही दिनमा रिहा, रवि लामिछाने जो स्वयं कुनै पनि सहकारीका जीविराईका सहकारीका सञ्चालक पनि होइनन्, उनी जेलमा छन्।
त्यो छुट यहाँ देशमा जे पनि हुनसक्छ, यहाँ राजनीतिक प्रतिशोधमा जे पनि चल्छ, जे पनि चल्छ।
जे पनि हुनसक्छ।
मैले नै मेरै केसमा म जेलमा बसेँ, मलाई त लगाएको हो नि, पावरले केस लगाएको, केस लाग्ने चिज होइन, त्यही पनि लगाइदियो। यहाँ जे पनि, म पनि भोलि पनि जेल जान सक्छु, यहाँ जे पनि हुनसक्छ भनेर आशा गरेर चल्छु, म रेडी भएरै बसिरहेको हुन्छु।
यहाँ जे पनि कुनै पनि समय जुन पनि खालको घटना हुन सक्छ, तयारीका साथ बस्नुपर्छ।
मान्छे जो पनि जेल जान्छ, जो पनि तयारीको साथ, म त रेडी नै हुन्छु।
यो मुलुक बन्न चाहिँ बन्छ, तपाईँलाई के लाग्छ?
अब बन्नलाई प्रयास गर्नुपर्छ हामी जस्तै युवा, तपाईँ पत्रकार, अब एउटा रिभोल्युसन भनेर नयाँ नेतृत्वको बाटो अब हेरौँ 84मा आउँछ कि यिनीहरूसँग विद्रोह गर्नै पर्यो।
के गर्नुपर्छ?
तर यति जडा गाडेर यो काङ्ग्रेस र कम्युनिस्टको वार्ड वार्ड, गाउँ गाउँ, टोल टोल, कुना कुना, जहाँ मान्छे छैन त्यहाँ पनि एमाले काङ्ग्रेसको सङ्गठन छ, मान्छे छैन त्यहाँ पनि सङ्गठन छ भन्दा पनि यिनीहरूको पकड कति राम्रोसँग बनाएको छ। यो पकडबाट निस्किनलाई एउटा ठुलै भनौँ न वैचारिक र पब्लिकको अवेरनेस गर्नुपर्ने हुन्छ।
यत्र यत्र भ्रष्टाचार कमिसनको भिजिट भिसा बनाएको छ, उता भुटानी शरणार्थी भनेको छ, अस्ति 78 लाखको दुईटा तिनवटा बहालवाला पूर्व मन्त्रीहरू नै बहालवाला पूर्व मन्त्रीको अडियो आइरहेछ, देख्नु त भएछ।
यो घोटाला तपाईँ हाई लेभलको कुरा गर्नुहुन्छ काठमाडौँ बसेर, एकदम यो घोटाला भनेको किन बोल्दैन त जनता, तलको जनता यो माथिल्लो घोटालाको बारेमा किन तल पनि घोटाला गरिरहेछन्, जसले जति सक्छन् त्यति घोटाला गरिरहेछन् यहाँ।
अनि बाहिर पनि छ।
र यो देश घोटाला सबले घोटाला गरिरहेछन्।
भने तिनै तहको सरकारमा जसले जति सक्छ सबै पार्टीका सत्तामा रहेका सबै पार्टीले गरिरहेछन्।
गरिरहेछन्। चोर चोरको विरोधमा बोल्दैनन् कहिले पनि।
नेता खराब कि जनता खराब? त्यसो भए
म भन्छु जनता, एउटा जनता त के हुन्छ नि सिधा साधा एकचोटि 5 वर्षमा आवधिक चुनावमा भोट दिने हो, तर जनतालाई मोल्डिङ गर्ने यो नेताहरूको जुन एउटा टिम बनेको छ नि, यसलाई ब्रेक थ्रु कहीँ न कहीँ हुन्छ। लास्ट टाइम ब्रेक थ्रु भएको हो नि, तपाईँले भन्नुभयो नि नयाँ पार्टी तिनवटा कसरी उदायो, जनमत हामी कसरी आयो मधेसमा, वैकल्पिक नागरिक कसरी आयो, स्वतन्त्र कसरी आयो, यसरी गरेर अब नयाँ वैकल्पिक शक्ति अर्को पनि एउटा आउनेवाला छ, आइरहेछन्। हुनसक्ला उहाँ पनि I think प्लानमा हुनुहुन्छ भनेर सुनेको छु।
बालेन शाहलाई तपाईँ के भन्नुहुन्छ? कुलमान घिसिङलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूको एउटा आउँदैछ अरे नयाँ वैकल्पिक शक्ति, र आउनुभयो भने भर्सक ड्रास्टिकली एउटा चेन्ज, नयाँ पावर आउँछन् र नयाँ पावर सेन्टर बन्छ। काङ्ग्रेस कम्युनिस्ट कमजोर बन्नुपर्छ, यिनीहरूले धेरै खाए र धेरै उ गरे। अब माओवादी त त्यतिकै कमजोर भइरहेछ, त्यो त भन्नै सक्दैन, भन्नै पर्दैन,
काङ्ग्रेस कम्युनिस्ट र पुराना खाइ पाइआएका 19 पटकसम्म मन्त्री भएका मधेस केन्द्रित दलहरू पनि कमजोर हुनुपर्छ भइरहेछ।
भइरहेछन्। 19 पल्ट भएको मन्त्रीहरूको अवस्था हेर्नुहोस् र अहिले नयाँ हाम्रो अवस्था हेर्नु त अर्कै पार्टीको अवस्था राम्रो स्ट्रङ छ। तर नयाँ पार्टीमा जुन एउटा भन्नुभयो नि अघि तपाईँ सुरुमै कुरो गर्नुभयो नि, यहाँ चाहिँ सच्चिनुपर्ने धेरै आवश्यकता छ र धेरै केयरफुल भएर स्टेप चाल्नुपर्ने आवश्यकता छ र त्यो आवश्यकतालाई महसुस गरेर हाम्रो पार्टीको इन्टरनल द्वन्द्व पनि समाप्त गरौँ, नागरिकले पनि आफ्नो इन्टरनल बुढाबुढीको झगडा समाप्त गरौँ र पब्लिक ओरिएन्टेड काम गरौँ र जन्म उसलाई त पेलेकै सरकार पक्षबाट अब जसरी गरे पनि त्यो पनि सकिन्छ होला, इस्यु सकेर बाहिर निस्किनुहुन्छ र 84मा एउटा नयाँ ढङ्गले I think मान्छे नयाँ जनमत दिन्छन् भनेर मलाई विश्वास छ र त्यतिसम्म त वेट गरौँ र मध्यावधि त नहोला, तर 84मा भयो भने यिनीहरू कमजोर भएर जान्छन् र अर्को पावर आएर पावर सेयरिङमा चेन्ज भएपछि परिवर्तन बिस्तारै हुन्छ
भनेपछि 84 भनेपछि 84मा केही न केही हुन्छ।
एकदम। 84मा नभने किन डेमोक्रेसीमा रातमा यो आन्दोलनबाट एक रातमा चेन्ज हुने हो। यदि तपाईँ आवधिक चुनावमा जानुहुन्छ भने तपाईँलाई 5 वर्ष 10 वर्ष 15 वर्ष सेटल हुन लाग्छ। इन्डियाको इक्जाम्पल लिउँ, इन्डिया आज 70 वर्ष 80 वर्ष भइसक्यो, 47 पछिको अहिलेसम्म हेर्नुहुन्छ भने त्यो एक दिनमा त इन्डियाको यस्तो इस्टाब्लिस्ड राजनीतिक त बनेको होइन नि, आज त्यो 70 वर्षपछि बनेको हो।
होइन, भनेपछि म ठ्याक्कै अन्तिममा छु, अपेक्षा गरौँ, सम्भावना छ।
एकदम नेपालमा तपाईँ डेमोक्रेसीलाई एउटा लेखेर राख्नु, यो डेमोक्रेसीको टाइम लाग्छ होला 5 वर्ष 10 वर्ष 15 वर्ष। यो नेताहरूको एउटा सर्टेन एज हुन्छन्, तिनीहरू जति पनि गडबड गरिरहेछन् गर्छन्, अर्को जति आयो भने त्यस्तो गर्न पाउँदैनन्। र यो चिज 84 89 90 सम्ममा एउटा सेटलमेन्टमा जान्छन्।
84मा जनता सचेत हुनु पर्यो। ठ्याक्कै समय सक्यो, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
एकदम एकदम धन्यवाद, तपाईँले पनि मलाई यस्तो समय दिएर दुई शब्द राख्ने मौका दिनुभयो र आफ्नो पक्ष राख्ने मौका दिनुभयो र उहाँ यति लगाउनु भयो, यो सबै पब्लिकसम्म जनतासम्म यो चिज कुरा पुर्याइदिनु, त्यसको लागि धन्यवाद, मुरी मुरी धन्यवाद।
पक्कै पनि आज हामीले विशेष गरी जनमत पार्टीमा देखेको राजनीतिक अन्तर्पार्टी किचलो र निलम्बनदेखि कारबाहीसम्मको विषय र समग्र मुलुकको अवस्था आज हामीले विशेष गरी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जनमत पार्टीका निलम्बित कोषाध्यक्ष सुरेन्द्र नारायण यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।